दार्जिलिङमा दिपक गुरुङको घर जलिरहेको थियो र मैले त्यति बेला आफूले सानो क्यामेराले है, सानो सोनी क्यामेराले खिचिरहेको थिएँ। त्यति बेला चाहिँ मलाई एकजना अब अननोन पर्सनले आएर चाहिँ यहाँनिर क्या तपाईँको के भन्छ दाउ राखेको थियो क्या, मैले चाहिँ त्यो खिचिराखेको थियो घटनाको, तर अब त्यो घटनालाई साक्षी दिन्छ भनेर चाहिँ अब म त्यति बेला थरर त्यो घटनामा कहिले पनि जिन्दगीमा बिर्सिन सक्दिनँ, म त्यति बेला थरर कामेको थिएँ क्या। सोसियल मिडिया यति सुविधा पनि भयो, तर साइबर क्राइमले त्यति नै आजको दिनमा तपाईँको लाख रुपियाँ 2 सेकेन्डमा खाली हुँदैछ है। र यो विषयमा पनि शिक्षक शिक्षकगण अनि म गुरुबा गुरुआमा साथै प्रधान अध्यापक प्रधान अध्यापिकाहरूलाई यो पनि भन्न चाहन्छु, यस्तै विषयहरूमा चाहिँ एउटा क्लास चाहिँ क्या प्रत्येक यो सचेतना शिविर, जस्तै अघि मैले भने चरा वन्य प्राणीको संरक्षण कोही दिन है, कोही दिन अब यसरी साइबर क्राइमको एक्सपर्टहरू ल्याएर महिनामा एकचोटि गरिदियो भने चाहिँ हाम्रो समाजमा केही टेवा पुग्छ जस्तो लाग्छ। र
हुन्छ, यहाँहरू सबैजनालाई नमस्कार। फेरि पनि म करुण राई हजुरहरूमाझ उपस्थित भएको छु। अनि अघिल्लो समयहरूमा अनि विभिन्न व्यक्तिहरूसँग बातचितको कुराकानीको क्रममा लिएर तपाईँहरूमाझ म उपस्थित भइ नै राखेको थिएँ र आज यस्तो एकजना अर्को व्यक्तिलाई फेरि पनि तपाईँहरूमाझ मैले लिएर आएको छु, जो चाहिँ धेरै कुराहरूले परिपूर्ण भएको है, ट्यालेन्टेड, एकदमै प्यारो हाम्रो आदरणीय जोजो केशर गाउँले, उहाँलाई नचिन्ने हामी बिरलै पाउँछौँ होला। र आज चाहिँ मैले उहाँसँग केही बातचित गर्ने अनि उहाँको कुराहरूसँग है अनि बातचित गर्ने समय मैले उहाँलाई मागेको छु र आज उहाँसँग केही बातचितहरू गर्नेछौँ। र अरू दिन चाहिँ उहाँले प्रश्न गर्नुहुन्थ्यो, आज चाहिँ म उहाँलाई केही एक दुईवटा कुराहरू बातचित गर्ने अनि प्रश्न गर्न लागिराखेको छु। अनि धेरै न्युजहरूमा हामीले उहाँलाई देख्छौँ होइन, अनि उहाँको आफ्नो एउटा व्यावसायिक पनि छ है, अनि न्युज पोर्टलहरूतिर विभिन्नै न्युज पोर्टलहरूसँग संलग्न रहेर काम गरिराखेको छ। अनि त्यो बिजी सेड्युल हुँदाहुँदै पनि म उहाँलाई केही क्षण केही समय टाइम मागेको छु र उहाँसँगको हामी कुराकानी गर्नेछौँ। र यो Karun Leo photography YouTube channel तपाईँहरूले हेर्दै गर्नुहोला। अघिल्लो दिनहरूलाई पनि तपाईँहरूले हेरिदिनु भएको छ, मन पराइदिनु भएको छ। सो आज उहाँसँग हामी केही बातचित गर्नेछौँ र यो हाम्रो कुराकानी कार्यक्रममा उहाँलाई हामी स्वागत गर्नेछौँ, हेर्दै गर्नुहोला। केशर दा, यो कुराकानी कार्यक्रममा तपाईँलाई स्वागत गर्छु।
हजुर, धन्यवाद तपाईँलाई अनि सम्पूर्ण दर्शकवृन्दलाई पनि धेरै धेरै स्वागत छ है।
अनि विशेष गरी यो कुराकानी कार्यक्रम विगत केही दिन समय अघिदेखि मैले गरिराखेको छु र आज तपाईँलाई पाउन सकेँ, एकदमै मलाई खुसी लागिराखेको छ है। अनि आज चाहिँ मेरो पालि होला केही कुराहरू सोध्ने है। अघिल्लो समयहरूमा तपाईँले धेरै क्षेत्रहरूमा काम गरिराख्नु भएको छ, हामीले त्यो देखिराखेका छौँ। र अहिले फिलहाल के गर्नुहुँदैछ, कस्तो हुनुहुन्छ, अलिकति बताइदिनुहोस् न।
हजुर, विशेष गरेर सम्पूर्ण दर्शकहरूलाई स्वागत जनाउँदै है, त्यही हो, म त के भन्न चाहन्छु भने मान्छेले आफ्नो जिन्दगी सधैँ नै व्यस्त राख्नुपर्छ। व्यस्त जिन्दगी राख्यो भने है मान्छेले कहीँ न कहीँ गएर केही पनि गर्न सकिन्छ जस्तो लाग्छ। र सङ्घर्ष, किनभने प्रत्येक मानिसले सङ्घर्ष गर्नैपर्छ र सङ्घर्ष गरेको फल प्रतिफल प्रत्येकले नै पाइरहेको छ र सायद मैले पनि सङ्घर्ष गरेर नै यहाँ आइपुगेको तपाईँ देखिरहनु भएको छ।
अनि सुरुमै सोध्नु मन परेको कुरा चाहिँ मलाई के हो भनेदेखि केशर गाउँले भनिन्छ नि, किन गाउँले चाहिँ किन राख्नु भएको होला?
हजुर, यसको एउटा एकदमै राम्रो प्रश्न गर्नुभयो है। हुन त आज प्रथमपल्ट हो सायद मैले 23 वर्षको पत्रकारितामा सधैँ नै अरूलाई सोध्थेँ है, आज आफूले तपाईँले मलाई सोध्नु हुँदैछ र अलिकति अप्ठ्यारो पनि लाग्दैछ है। र पनि अब हामी सोधिबस्ने व्यक्ति भएको कारणले हामीलाई उत्तर दिनु सकिन्छ। र गाउँले चाहिँ के छ भने म क्लास 9 सरस्वती हायर सेकेन्डरी स्कुलमा पढ्थेँ है। त्यति बेला चाहिँ तपाईँको हाम्रो एउटा मङ्पू च्यानल, एउटा हाम्रो मङ्पुका युवाहरू है, जसको त्यति बेलाको म्यानेजिङ डाइरेक्टर सरोज थापा है थिए र उहाँको प्रयासमा हामीले धेरै साथीहरू मिलेर मङ्पू च्यानल हामीले धेरै वर्ष धेरै सङ्घर्ष गरेर चलायौँ, जसको अलिकति भन्नै पर्छ भिसिपी र भिसिआरमा हामीले त्यति बेला डबिङ गरेर हामीले गाउँले समाचार बेलुका प्रसारण गर्थ्यौँ है। र त्यो एकदमै सङ्घर्ष मै जीवन थियो, सायद 90को दशकतिर हुनुपर्छ। र त्यति बेला मङ्पु च्यानलमा गाउँले समाचार मैले प्रत्येक हप्तामा 3 दिन हामीले गाउँले समाचार राख्थ्यौँ है। सम्पूर्ण त्यति बेला एकदमै साह्रो थियो, किनभनेदेखिलाई त्यति बेला यो अहिलेको जस्तो एकदमै त्यो सोसियल मिडिया थिएन, डिजिटल मिडिया नै थिएन है।
अहिलेको जस्तो थिएन है।
र समाचार पत्रमा हामीले काम गर्दाखेरि पनि समाचार पत्रमा कुनै फोटो खिच्दाखेरि पनि तपाईँको फोटो लिएर है त्यसलाई प्रिन्ट गरेर पठाएर एक दिनको समाचार 3 दिन बाद आउँथ्यो है।
है
त्यस्तो खालको, तर त्यो 3 दिन बाद आउँदा त्यसको मिठास चाहिँ क्या एकदमै राम्रो थियो जस्तो लाग्छ मलाई।
मजा
र त्यति बेला गाउँले समाचारबाट त्यहाँदेखि सुरु भएर त्यसै ताक खरसाङ रेडियो स्टेसनमा एउटा गाउँले सभा भन्ने एउटा कार्यक्रम थियो है। र त्यहाँ जाँदाखेरि कार्यक्रम गर्दाखेरि गाउँले सभा भएर सबैले नै अब त्यो गाउँले समाचार भएको कारणले गर्दाखेरि सबैले गाउँले भन्नु थाल्यो र ठिकै छ नि त, अब आफूलाई पनि है एउटा राम्रो यसले सबैले गाउँले भन्दा राम्रो सुन्दर छ भनेर सायद मलाई केशर तामाङ मोक्तान, केशर मोक्तान भन्दा कम्तीले नै चिन्छ आज पनि है।
कम्तीले हो
र यसरी तपाईँले जुन गाउँले सोध्नुभयो, गाउँले उपनाम कसरी राख्यो, यसरी आएर मैले आफ्नो व्यवसाय पनि सुरु गरेँ त्यति बेला 2000 साल है, 2000 सालतिर। र त्यो गाउँले को मैले फर्स्ट यो पनि गाउँले क्यासेट सेन्टर भनेर अब सुरु गरेको थिएँ व्यवसाय पनि। त्यति बेला रेलवाला क्यासेटहरू निस्किन्थ्यो है, हाम्रो सुरेश दाईको क्यासेटहरू, शिव गुरुङ क्यासेटहरू निस्किन्थ्यो त्यति बेला।
हजुर।
त्यो प्रकारले व्यवसाय क्षेत्रमा अगाडि आएको र यसरी गाउँले उपनाम चाहिँ सुरु भएको।
ओ अच्छा, मजाको कहानी रहेछ। सो गाउँले मलाई चाहिँ पहिल्यैदेखि सोध्नु चाहिँ एकदमै इच्छा थियो है। अनि सो आज हामीले सुन्न पायौँ र हाम्रो दर्शकहरूले पनि सुनिराख्नु भएको होला।
हजुर
अनि साथसाथै तपाईँको जन्म है, अनि तपाईँको परिवारमा अहिले को को हुनुहुन्छ?
हजुर, मेरो जन्म भन्नुपर्दाखेरि 13 जुलाई 1980 है, भानु जयन्तीको दिन भएको हो है।
अच्छा,
र मेरा पिता प्रकाश तामाङ जो भूतपूर्व सैनिक हुनुहुन्छ है, माता कृष्णकुमारी तामाङ, अनि मेरो दुईजना भाइहरू, हामी 5 परिवार थियौँ।
हजुर।
र पछि आएर मैले वैवाहिक जीवन बिताइसकेपछि है मेरो श्रीमती हुनुहुन्छ स्वाति लामा तामाङ। यसरी मेरा दुईवटा छोरी टेन्जिन निमा तामाङ अनि लम्बु सङ्घ तामाङ, साथै साङ्गे तामाङ। अहिले हामी 5 जनाको परिवार छौँ र यसरी दुःख सुख जीविकार्जन भइरहेको छ, चलिरहेको छ।
ओ अच्छा। अनि अहिले तपाईँले भन्नुहुँदै थियो तपाईँको जन्म के को दिनै भन्नुभयो?
भानु जयन्तीको दिन।
भानु जयन्तीको दिनै तपाईँको जन्म पनि भएको थियो। अनि हामीले तपाईँको कतिजनाको मुखबाट पनि सुनेको होइन, अनि तपाईँको लेखहरू पनि हामी कोही कोही बेला देख्छौँ क्या हो। अनि त्यो तपाईँ त्यति बेला अनि पनि लेख्नुहुन्थ्यो, साहित्यिकमा चाहिँ तपाईँको कस्तो थियो अलिकति त्यो?
हजुर, साहित्यिक विषयमा अहिले हो घरी चाहिँ जब म व्यवसायी क्षेत्रमा पसेँ त्यहाँदेखि चाहिँ साहित्यिक मेरोमा धेरै नै कम्ती भयो है। किनभनेदेखि व्यवसाय क्षेत्रमा फेरि वैवाहिक जीवन बाँधिएपछि अलिक साह्रो हुँदो रहेछ र त्यसकारण चाहिँ त्यसो भयो।
एकदम।
नभएदेखि 1998मा जब चाहिँ नेपाली दैनिक समाचार पत्र आजभोलि है, जो चाहिँ राजेश भट्टराईको सम्पादनमा निस्किन्थ्यो सिलगढीबाट, जसमा चाहिँ हामीले व्यङ्ग्यहरू मैले हप्तामा 2-3 दिन लेख्नै पर्ने थियो, लेख्नै पर्ने अब लेख्थेँ। त्यति बेला हाम्रो व्यङ्ग्य लेख्ने हुनुहुन्छ कृष्ण प्रधान सर, वीरेन लामा है, यस्तै प्रकारले प्रसाद राई अम्बटे, सुदर्शन अम्बटे, यसरी थियौँ। यस्तै प्रकारले हाम्रो युवा जमातमा त्यति बेला जस्तै सिटोङ भेगबाट पनि तपाईँको क्षेत्रबाट हाम्रो सुरात भन्ने पत्रिका निस्किन्थ्यो है, जसको सम्पादन सायद जयेन्द्र जेनियम सर हुनुहुन्थ्यो।
हजुर।
यस्तै प्रकारले भित्र जानुभयो स्वर्गीय प्रवीण राव किञ्चन है। यसरी मेरो पत्रकार मित्र जो अहिले बिरामी अवस्थामा हुनुहुन्छ चन्द्रमान क्याप्टस, सञ्जीव छेत्री आँसु है, जसलाई म नाम नलिकन सक्दिनँ। त्यस्ता त्यो एउटा यस्तो हाम्रो कस्तो भने नि 9, 10 पढ्दाखेरि एउटा रमाइलो खालको के युवाहरू जमातमा एउटा साहित्यप्रतिको रुचि भिन्दै थियो र उपनाम पनि त्यसबाट टाँसिने क्या। जसरी अब मैले केशर मोक्तान गाउँले भनेर लेख्नु थालेँ, विभिन्न व्यङ्ग्यहरू है, त्यसरी कविता कथाहरू लेख्न थालेँ। त्यस्तै प्रकारले मेरो समकालीन मित्रहरू सुरज धड्कन है, प्रवीण खालिङ है, प्रवीण खालिङ अधुरो, निरज थापा अयोग्य, लाडु प्रोङ्क अप्रिय है, यस्तै प्रकारले अब थुप्रै थियो हाम्रो मङ्पुबाट अनित खाती, वीरेन गोले है, सञ्जीव छेत्री आँसु है, एउटा टाइटल दिएर क्या हामीले त्यति बेला लेख्थ्यौँ, टाइटल चाहिँ हुनुपर्थ्यो र एकअर्कामा त्यो मजा आउँथ्यो।
टाइटल टाइटल चाहिँ हुनै पर्थ्यो।
र मैले त्यति बेला यहाँबाट कुलिनबारी भन्ने बस चल्थ्यो है, मैले समग्रमा त्यति बेलादेखि सगरमाथा भन्ने साप्ताहिक पत्रिका आउँथ्यो बसुमती कर्पोरेसनको, त्यति बेला हाम्रो म यस क्षेत्रमा आज पत्रकारिता क्षेत्रमा कसरी पुगेँ भन्ने कुरा पनि यसमा अलिकति जोडिहाल्छु। त्यति बेला हाम्रो विजय तामाङ ब्लोन जो चाहिँ हाम्रो गोरुबथान अम्बिक निवासी हुनुहुन्थ्यो है, र उहाँले त्यस्ता हाम्रो कञ्चन राई सर जो मङ्पू निवासी हुनुहुन्छ, यसरी थुप्रै विलास बिमा है जो चाहिँ कार्टुन एकदमै राम्रो थियो, सुनचरीमा गर्नुहुन्थ्यो, पछिबाट उहाँ हिमालमा जानुभयो, उहाँ पनि बित्नुभयो। उहाँहरूले एउटा त्यो बसुमती कर्पोरेसनमा कार्य गर्नुहुन्थ्यो के, त्यस्ता साप्ताहिक पत्रिका त्यो सगरमाथा भन्ने निस्क्यो, त्यसमा हामीले लेखहरू लेखिरहेको थियौँ र प्रत्येक हप्ता नै कविताहरू हाम्रो निस्किबस्थ्यो। र मैले चाहिँ के गर्थेँ भने त्यति बेला जति पनि मेरा साथीहरू छ, मैले अघि तपाईँलाई भनेँ नि, अनिस खाती भयो है, वीरेन गोले भयो, हाम्रो शरण गुरुङ मुस्कान भाइ, मभन्दा धेरै सानो भाइ तर एकदमै भाइ पहिलादेखि नै साहित्य क्षेत्रमा धेरै अघि रुचि राख्ने भाइ, र त्यस्ताका त्यसरी नै हाम्रो अझै पनि मैले नाम भुलेँ, हाम्रो रबिन राई थियो है, सुभाष बस्नेत, थुप्रै साहित्यकारहरू त्यस्ता थिए। र मैले चाहिँ बन्डल बन्डल बनाएर उहाँहरूको कथा कविता क्या लगेर गएर त्यस्ता हाम्रो आजभोलिको सम्पादक हाम्रो राजेश भट्टराईज्यूलाई दिन्थेँ। र राजेश भट्टराईज्यूले जुन त्यो प्रकाशनमा ल्याइदिनुहुन्थ्यो र त्यो प्रकाशनमा आएपछि नै हाम्रो साहित्य क्षेत्रमा समग्रमा अहिले भन्नुपर्दाखेरि त्यस्ताका मेरो जति पनि साथीहरू छन्, मैले अघि तपाईँलाई नाम भनिहालेँ है, हाम्रो प्रवीण खालिङ जो अहिले गान्तोकमा हुनुहुन्छ, उहाँहरू हामी सम्पूर्ण एउटा तरेली भन्ने पत्रिका उहाँहरूले उताबाट निकाल्थ्यो भने हाम्रो सुरुवात उहाँ सिटोङबाट निस्क्यो र हामीले मङ्पूबाट वीरेन गरेर मैले यहाँबाट सारङ्गी निकाल्थेँ क्या। त्यसरी अब हामीले साहित्य क्षेत्रमा एकाअर्कामा हामीले साटासाट जुन हाम्रो लेखहरू छ, रचनाहरू साटासाट गरेर हामीले एकाअर्का पठाएर हामीले उहाँहरूको विमोचनमा हामीलाई बोलाउँथ्यौँ, हामी उहाँहरूको विमोचनमा जान्थ्यौँ। त्यस्तो प्रकारले साहित्य क्षेत्रमा सुरु भएको र साहित्यप्रति अघि बढ्दै गएको।
ए अनि त्यो प्रेरणाको स्रोत चाहिँ कसलाई लिनुहुन्छ साहित्यमा?
साहित्यको प्रेरणाको स्रोत त अब विशेष गरेर भन्नुपर्दाखेरि म मेरा अग्रज गुरुहरू जो मङ्पूको है मोहन ठकुरी सर है, उदय थुलुङ सर, सुरेन्द्र सिंहज्यू, जो आज पनि उहाँहरूले केही पनि गल्ती भयो भने म आज समाचार पस्किँदाखेरि पनि कुनै पनि मैले लेखेको लेखहरू भयो भने उहाँहरूले मलाई इनबक्समा है सुटुक्क मेसेन्जरमा वाट्सएपमा भाइ यस्तो गल्ती भएको छ भनेर भनिदिन्छ, जसको निम्ति म उहाँहरू तिनैजना मेरा दिग्गजहरूलाई आन्तरिक हृदयबाट आभार व्यक्त गर्न चाहन्छु। र अर्को कुरो हाम्रो पत्रकारिता क्षेत्रमा मैले अघि भने विजय ब्लोन जो हुनुहुन्छ गोरुबथान अम्बेक निवासी, हुन त अहिले उहाँ शिक्षण पेसामा हुनुहुन्छ, उहाँले पनि धेरै वर्ष गरेर उहाँले भाइ गर्नुपर्छ भन्ने कारणले गर्दाखेरि चाहिँ मैले आजभोलिमा हाम्रो जेपी छेत्री दाजु सँगसँगै है जेपी छेत्री दाजुलाई नै एउटा आफ्नो शिरो मानेर उहाँलाई पछ्याउँदै यो आजभोलिमा कार्य गरेर अगाडि यो पत्रकारिता क्षेत्र पनि आएको।
पत्रकारी क्षेत्रको कुरा गरिहालौँ है। अनि पत्रकारिता क्षेत्रमा कसरी होइन भन्ने कुरा त हामीले सुन्दै थियौँ, अझै तपाईँलाई त्यसको डिटेल्स बताइदिनुहुन्छ होला।
हजुर
र कसरी र किन लाग्नुभयो,
हजुर, पत्रकारिता क्षेत्र चाहिँ यस्तो विषय थियो, अहिले यस्तो सजिलो थिएन बुझ्नुभयो त। त्यति बेला मैले अघि भनिहालेँ नि, मैले 2000देखि चाहिँ पत्रकार, त्योभन्दा अगाडि चाहिँ अब साहित्यिक लेखहरू लेखिबस्थेँ है, त्यति बेला कथा व्यङ्ग्यहरू लेखेँ।
कुन चाहिँ सालतिर चाहिँ लाग्नु भएको पत्रकारिता लेख्नुहुन्थ्यो?
त्यो लेख्दा लेख्दा चाहिँ अब कतिवटा गाउँको कुराहरू लेखिदिनुहोस् न भनेर भन्थ्यो होइन गाउँलेहरूले, अब गाउँमा केही भयो भने अनि त्यस्तै प्रकारले अब लेखिदिन्थेँ। लेखिदिएपछि त त्यति बेला अब त्यो पत्रकारिताको पनि एउटा निकै ठुलो, तपाईँलाई अलिकति बताइहालौँ यसबारे है। धेरै अगाडि हामीले कुलेनबारी बसमा पठाउँथ्यौँ, लेखेर हातले पठाउनु पर्ने है, तल गएर फेरि प्रिन्टिङ प्रेस थियो, त्यो पनि तपाईँको त्यो लेटरहरू गरेर छापिने क्या, र त्यस्तो प्रकारले छापेर निस्किन्थ्यो।
अच्छा,
र त्यति बेलाको फोटोहरू हामीले अब तपाईँको क्यामेरामा के अरे फोटो निकालेर आज पठाएर भोलिपल्ट पर्सिपल्ट त्यो न्युज निस्किन्थ्यो। तर त्यो पर्सिपल्ट पेपरमा निस्केपछि नि त जम्मै जम्मा भएर हेरेर त्यसको मजा जुन थियो नि त्यतिको मजा सायद अहिलेको सोसियल मिडियामा, किनभने अहिले चाहिँ हामीले समाचार पस्किनु अगाडि नै विभिन्न सोसियल मिडियाहरूमा आइरहेको हुन्छ है। र त्यति बेला चाहिँ त्यो खालको क्या मजाको अब एउटा निस्किसकेपछि त्यसको एउटा मजाको मान सम्मान पनि हुन्थ्यो, आफूलाई पनि त्यो लेख लेखेर आफूले दुःख जुन सङ्घर्ष गरिन्थ्यो नि अब है, त्यति बेला बसमा पठाएर भोलिपल्ट निस्केर आज प्रोग्राम हुन्छ होइन, भोलिपल्ट पठाएर पर्सिपल्ट निस्किन्थ्यो, त्यसको तर मजा चाहिँ भिन्नै हुन्थ्यो है।
एकदम एकदम सङ्घर्ष गरेर त्यसको फल। हजुर।
र यसरी नै मैले क्लास 8 पढ्दा पढ्दै क्लास 9 पढ्दा पढ्दै आजभोलि पत्रिका है अनि सुनसरी तलबाट पठाइदिनु हुन्थ्यो र त्यसो बिक्री गर्दाखेरि हामीले 4 आना 25 पैसा पाउँथ्यौँ है, 2 रुपियाँ पेपर थियो। र त्यो चाहिँ मैले जब स्कुल छुट्टी हुन्थ्यो, सरकारी छुट्टी भएपछि यो के अरे तपाईँको कोरियन फ्याक्ट्री ओह्रालो बिक्रीबट्टा गरेर टक्कै रेसेप धुरा हुँदै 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 तपाईँको माथिबाट आएर म फर्किन्थेँ, जहिले पनि कुलेनबारी बस पक्र्थेँ। र अब त्यति बेला कोही बेला राति पनि हुन्थ्यो, त्यति बेला र पनि त्यति बेला पनि है पत्रिका बिक्री गरेर त्यहीँदेखि व्यवसाय पनि मेरो मलाई त्यतैपट्टि इच्छा लागेर म त्यहाँबाट सुरु गरेको।
अनि तपाईँले नि तपाईँको जीवनमा फर्स्ट लेखेको पत्रिका कुन चाहिँ पत्रिकामा काम गर्नुभयो र त्यो पत्रिकामा फर्स्ट लेखेको के थियो होला, त्यो याद छ?
हजुर, लेखेको त त्यस्तो याद भएन है, किनभनेदेखिलाई आज पनि मैले त्यो लेखहरू खोजिरहेको छु, किनभने त्यस्ता त अब अहिले यस्तो बस्थिनँ होइन। तर अब मैले अघि भने नि, आजभोलि नेपाली दैनिक जुन छ नि, आजभोलि नेपाली दैनिकको मेन प्रकाशक है र हाम्रो राजेश भट्टराईज्यूलाई म आज पनि उहाँलाई ऋणी बन्दै उहाँलाई आज पनि धन्यवाद चढाउँछु। सायद उहाँले त्यो नछापिदिएको भएदेखि सायद हाम्रो त्यो जुन मलाई एउटा काम गर्ने ऊर्जा थियो नि त्यही मर्थ्यो जस्तो लाग्छ क्या। अन्त त्यो ऊर्जा जब केही कथाहरू छाप्यो नि, केही कविताहरू छाप्यो, कविता कथा भन्दा मैले चाहिँ त्यति बेला के लेखेँ भने व्यङ्ग्य एकदमै लेख्ने, त्यसको प्रेरणाको स्रोत चाहिँ फेरि कृष्ण प्रधान सर है, हाम्रो प्रसाद राई सुदर्शन अम्बटे, उनीहरू चाहिँ एकदम पुरा लेख्थ्यो क्या।
व्यङ्ग्य।
हाम्रो तिन धाराको वीरेन लामा उहाँको पुरा लेख्थ्यो र त्यस अनुसार पनि म पनि पछ्याउँदा जाँदा पछि चाहिँ हाराहारीमा उहाँहरू सँगसँगै मेरो पनि पब्लिस हुन्थ्यो क्या। अन्त खुसी पनि लाग्थ्यो। र त्यति बेला चाहिँ के थियो भने अहिले यस्तो अब त्यस्तो अब सोसियल मिडिया थिएन, तर घोच्नु चाहिँ क्या व्यङ्ग्यबाट चाहिँ घोच्नु चाहिँ पाउने नेताहरूलाई पनि है घुमाएर हान्नु चाहिँ पाउँथ्यो, त्यो खालको थियो। र त्यहाँबाट यसरी सुरु भएको र साहित्य र पत्रकारिता क्षेत्रमा चाहिँ त्यहीँबाट सुरु भएको। र पत्रकारिता क्षेत्रमा पनि पहिला धेरै नै कठिन थियो, किनभने पहिला आरआर म डल्लै आरआर सर्कल तक्दा आरआर सर्कल हेर्थेँ है, रङ्गली रङ्गलेट पिएस थियो त्यति बेला। तपाईँको सिङ्गरीताम ग्लेनबोनतिर जे घटना हुन्थ्यो त्यति बेला तर कम्ती हुन्थ्यो, तर कस्तो भनेदेखिलाई तपाईँको जुन दुर्घटनाहरू है बेसी हुन्थ्यो त्यस्तोहरू चाहिँ त्यहाँ सिङ्गरीतामहरू गएर ग्लेनबोन टी स्टेट गएर रङ्गलीको जति पनि क्षेत्र छ नि डल्लै गएर हेर्नु पर्थ्यो। तपाईँको हाइवेको सेवकदेखि रम्फूसम्म गएर है, अब सेवकदेखि रम्फूसम्म कुनै पनि दुर्घटना भयो भने गएर राति गएर फोटो खिचेर ल्याएर त्यसलाई हालेर पर्सिपल्ट निस्किन्थ्यो क्या। त्यो एकदमै कठिनै काम थियो, किनभने अहिले त सोसियल मिडियामा वाट्सएपमा आइहाल्छ, किनभने अहिले त पुलिस सिभिक भोलिन्टियरहरूले पनि पठाइदिइहाल्छ है, एकदम काम गर्नु सुविधा छ क्या।
आइहाल्छ, पठाइदिइहाल्छ,
त्यति बेला चाहिँ एकदमै साह्रो थियो, तर मिठास चाहिँ मैले भनेँ नि अघि तपाईँलाई, मिठास चाहिँ त्यति बेलाको जुन मिठास थियो नि, जुन त्यति बेला पब्लिस भएर अहिले छैन, किनभने अहिले त अगाडि नै 10 दुनियाँले पढिसकेको हुन्छ।
अहिले छैन।
तपाईँले जस्तै आज तपाईँले गरिरहनु भएको छ, यो एउटा तपाईँको आफ्नो कलाकारिता हो र तपाईँले आफूलाई आफ्नो एउटा च्यानल गरिरहनु भएको छ है। यसरी तपाईँले सोध्नु हुँदैछ, तपाईँको मनको इच्छाको कुराहरू सोध्नुहुन्छ। तर अब त्यति बेला यो अहिले सोसियल मिडियामा चाहिँ के भने पहिल्यै सबै आइहाल्छ क्या। अन्त त्यो भन्ने र त्यो सुन्ने अलिकति अब जस्तै भ्युवर्सहरू पनि एकदम कम, त्यति बेला त पत्रिका खोजी खोजी 3-4 जना एउटा पत्रिका 3-4 जना खोजी खोजी पढ्थ्यो क्या, त्यो खालको थियो। त्यसरी चाहिँ अब यसरी अगाडि बढेको पत्रकारिता क्षेत्र र अब यो तपाईँको व्यवसाय क्षेत्रमा पनि त्यसरी नै पत्रिका बेचेर सुरु गरेको प्रथमचोटि।
अनि के पो तपाईँ चाहिँ एक पत्रकारिता पनि गरिराख्नु भएको छ होइन, तपाईँको आफ्नै एउटा व्यवसाय पनि छ होइन, अनि यो दुइटालाई कसरी म्यानेज गर्नुहुन्छ तपाईँ?
हजुर, मैले अघि भने नि मान्छेलाई व्यस्त राख्नुपर्छ है, व्यस्त राख्नु। तपाईँ विश्वास गर्नु हुँदैन, सायद 5 देखि 6 घन्टा मात्रै म अहिले पनि सुत्छु है। किनभने यो काम व्यापारको पनि त्यत्तिकै हेर्दा जति सजिलो देख्छ, काम गर्नुमा धेरै नै अब कठिनाइ छ है। किनभनेदेखिलाई आज त झन् अब एकदमै जिएसटीहरू आयो, एकदमै तपाईँको एकदमै अब अहिलेको जुन डिजिटल युगको लिएर काम गर्नुपर्छ, मार्केट पहिला जस्तो सजिलो छैन होइन। मार्केटहरू पनि एकदमै डिजिटल युगले चल्नुपर्छ, कस्तो प्रकारले चल्नुपर्ने यस्तै प्रकारले गर्दा गर्दै अब अहिले व्यवसाय क्षेत्रमा पनि चलिरहेको छ। र पत्रकारिता क्षेत्रमा चाहिँ तपाईँले सोधिहाल्नुभयो आफूले, अब मैले यो तपाईँको 2 वर्ष 3 वर्ष लाग्दैछ है आफ्नो एउटा पहिला त हामीले मङ्पु च्यानल खोल्यौँ, पछिबाट त्यो मङ्पु च्यानल पनि अब जब यो डिजिटल मिडिया आयो, हामी मङ्पु च्यानल तपाईँको मोटामोटी झन्डै 8-10 वर्ष चलेपछि हामीले बन्द गर्न पऱ्यो भन्दाखेरि पनि अब डिजिटल मिडिया आइसकेपछि त्यसको त्यो अटोमेटिकली बन्द भएर गयो है। र अब मेरो साथीहरू पनि आफ्नो व्यस्तताको कारण है आफ्नो आफ्नो बिजी भएर गए। र त्यति बेला पनि अब गाउँले समाचार हाम्रो शरण भाइको कानसुतले भन्ने एउटा व्यङ्ग्य थियो, जो चाहिँ सञ्जय थापा दाजु लेख्नुहुन्थ्यो है। र कानसुतले व्यङ्ग्य र गाउँले समाचार हेर्नु चाहिँ मान्छेहरू भिड थियो। र आज पनि सोसियल मिडिया मेरा साथीहरू भेट्छन् होइन, कोही कोही बेला मेरा विदेश विदेशका साथीहरूले तपाईँ त पहिला गाउँले समाचार भन्ने होइन भन्छ क्या, त्यसो भएर आफूलाई धेरै गर्व पनि लाग्छ साँच्चै नै। एउटा त्यति बेला त्यस्ताको अब दुःख धेरै गर्थ्यो होइन। हाम्रो त्यति बेला आनन्द राई हाम्रो एडिटर थियो, जसले चाहिँ भिसिपी र भिसिआरमा अब न्युज अब त्यति बेला सोच्नु त्यस्तो प्रकारले एडिट गरेर अब हामीले छोड्यौँ। धेरै सङ्घर्ष जीवन थियो, तर मजा चाहिँ त्यति बेला थियो जस्तो लाग्छ अहिलेभन्दा चाहिँ।
है। अनि दुइटालाई तपाईँले म्यानेज गरेर है, अनि त्यसलाई समय दिएर तपाईँले काम गरिराख्नु भएको छ होइन, हामीले पनि देखिराखेका हुन्छौँ। अनि सो आउने दिन समयहरूमा को लागि पनि अग्रिम तपाईँलाई बधाई दिँदै है, अनि आउने दिन समयहरूमा तपाईँले जति पनि योजनाहरू बनाउनु भएको छ ईश्वरको कृपा बनिराखेको होस् है। अनि अर्को प्रश्न गर्नु मन पऱ्यो, त्यो चाहिँ के हो भनेदेखि अहिले तपाईँ धेरै मिडियाहरूसँग संलग्न रहेर काम गरिराख्नु भएको छ होइन, तपाईँको आफ्नै हिल टाइम्सलाई पनि तपाईँले सञ्चालन गरिराख्नु भएको छ, अनि कुन कुन च्यानलहरूमा काम गरिराख्नु भएको छ त्यो पनि अलिकति
हुन्छ हजुर। यसरी पत्रकारिता क्षेत्रमा है मैले आजभोलिदेखि सुरु गरेर सगरमाथा, सुनचरी, अब हुँदै मैले लास्टमा अहिले हिमाल दर्पण सहित जति भयो निस्केको, किनभने आजभोलि सँगसँगै हो हिमाल दर्पण है। आजभोलि सँगसँगै भएर आज जुन हिमाल दर्पण आइरहेको छ र आज पनि हिमाल दर्पणमा कार्य गरिरहेको छु। नेपाली दैनिक समाचार पत्र जसको मेन प्रकाशक त्यति बेला मुक्तराम चौधरीजी हुनुहुन्थ्यो र आज सञ्जीव चौधरी र कुलदीप चौधरीले हेरिरहनु भएको छ। उहाँहरूलाई पनि म मेरो आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। उहाँहरूले सायद त्यो स्थान नदिएको भए हामीले हाम्रो गाउँको समस्याहरू लेख्न सक्ने थिएनौँ, किनभने यो सोसियल मिडिया त तपाईँको 3-4 वर्ष त भयो, त्यसभन्दा अगाडि त होइन पत्रिका नै धेरै नै हेर्ने गर्थ्यो र गाउँ समाजको जुन कार्यहरू छ त्यो हामीले त्यहाँ दिएर निकाल्न सक्थ्यौँ र त्यो प्रकारले गरिरहेका थियौँ।
पत्रकार।
र 2007 को आन्दोलनको एउटा घटना पनि म तपाईँलाई अलिकति गराइहाल्छु आज दर्शक सामु है। 2007मा गोर्खाल्यान्डको आन्दोलन जति बेला भयो, गोजामुमोले गोरामुमोलाई छुटेर गोजामुमो भएर जति बेला गोर्खाल्यान्डको आन्दोलन भयो त्यति बेला म 24 घन्टा बङ्गलामा पल्लव बसुको नियन्त्रण उहाँको देखरेखमा 24 घन्टा बङ्गलामा 2 साल कार्य गरेँ है। र त्यति बेला दार्जिलिङमा दिपक गुरुङको घर जलिरहेको थियो र मैले त्यति बेला आफूले सानो क्यामेराले है, सानो सोनी क्यामेराले खिचिरहेको थिएँ। त्यति बेला चाहिँ मलाई एकजना अब अननोन पर्सनले आएर चाहिँ यहाँनिर क्या तपाईँको के भन्छ दाउ राखेको थियो क्या, मैले चाहिँ त्यो खिचिरहेको थियो घटनाको, तर अब त्यो घटनालाई साक्षी दिन्छ भनेर चाहिँ अब म त्यति बेला थरर त्यो घटना पनि कहिले पनि जिन्दगीमा बिर्सिन सक्दिनँ, म त्यति बेला थरर कामेको थिएँ क्या। त्यति बेला अब हाम्रो यो म कुनै हाम्रो प्रेसको सङ्घ संस्थाहरूसँग पनि थिइनँ है, त्यति बेला अब एकदमै सिधा जमाना थियो र त्यति बेला म एकदमै त्यो जुन क्षण छ त्यो कहिले पनि बिर्सिन सक्दिनँ। र मलाई मेरो मिसेसले पनि पत्रकारिता छोड्नु भनेर भनेको थियो क्या त्यतिखेर। त्यहाँदेखि पछिबाट मैले बङ्गला च्यानल पनि त्यतिकै 2 साल गरेर छोडिदिएँ, किनभनेदेखिलाई बङ्गला च्यानल छोड्नुको एउटा कारण चाहिँ के थियो भनेदेखिलाई कतिवटा अब हाम्रो हुन त उहाँहरू राष्ट्रिय स्तरको च्यानलहरू कतिवटा अब हाम्रो यहाँबाट पठाएको कुराहरू सम्प्रेषण नहुने, जस्तो मैले तपाईँसँग एउटा राम्रो कुराहरू लिएँ, तपाईँसँग न्युज गरेँ भने कतिवटा सम्प्रेषण नहुँदाखेरि चाहिँ ए होइन अब यसलाई चाहिँ अलिकति हामीले आफ्नै गर्नुपर्ने रहेछ भन्ने कारणले गर्दाखेरि चाहिँ, किनभने राष्ट्रिय स्तरको च्यानल त लोकल त त्यति थाहा दिँदैन है, त्यो तपाईँलाई पनि थाहा छ, उहाँको एउटा स्तर छ होइन, त्यो स्तर भएको कारणले गर्दाखेरि चाहिँ। तर त्यति बेलाको त्यो क्षण क्या, त्यो कामेर म मेरा त्यति बेला त्यो अननोन पर्सनले चाहिँ मलाई त्यो क्यामेरा देखिदियो भनेर भनेको थियो। अन्त त्यो क्यामेरा चाहिँ दिइनँ, पछिबाट मैले मेरो अब आफ्नो उयो जीवन चाहिँ लाइफ सेक्युर गर्नु लागि मैले त्यति बेला त्यो यत्रोबाट क्यासेट हुन्थ्यो सानोबाट है रिलवाला, त्यो क्यासेट निकालेर दिएको थियो। तर त्यो मान्छे चाहिँ अब को हो के हो अहिले पनि त्यो चाहिँ मलाई थाहा छैन क्या। त्यति बेलाको त्यो एउटा घटना चाहिँ मेरो जीवनमा घटेको र पत्रकारिता क्षेत्रमा घटेको त्यो एकदमै दुःखमय छ त्यो। र त्यहाँदेखि मैले पत्रकारिता मेरो अब श्रीमतीले पनि हौ त्यस्तोहरू देखिसकेपछि पछि छोड्नु भयो, तर मैले कहिले पनि होइन मान्छेले जन्म लिएपछि केही गर्नैपर्छ भनेर आज पनि गरिरहेको छु है। र अब हाम्रो समाजलाई के दिन खोजिरहेको छु, यसरी नै कार्य अगाडि बढाइरहेको छु। र अहिले आएर पछिबाट आएर 2019-20देखि 19को अन्त 20देखि मैले हिल टाइम्स च्यानल एउटा खोलेँ। त्यो किन खोलेँ भनेदेखिलाई किनभने कतिवटा समाचारहरू हाम्रो गाउँ समाजको समाचारहरू बाहिरको, अघि मैले भने नि बाहिरको च्यानलले त्यति प्रकाशनमा ल्याउँदैनन् र त्यस कारण चाहिँ हाम्रो गाउँको समस्या चाहिँ हामीले नै देखाउनु पर्ने रहेछ। हाम्रो कुरा चाहिँ हामीले भोगाइ, हाम्रो भोगाइ चाहिँ हाम्रो जुन समाजको जुन छ तितो सत्यहरू है, तितो मिठो सत्यहरू चाहिँ हामीले देखाउनुपर्छ भनेर चाहिँ मैले यो हिल टाइम्स च्यानल खोलेको र जसको मैले एउटा स्लोगन पनि राखेको छु, भोइस अफ the people है, जनताको आवाज भनेर त्यहाँनिर भनिसकेको छु। र गत वर्षदेखि मैले अब अलिकति तपाईँलाई जोडिहालौँ है, गत वर्षदेखि मैले यही हिल टाइम्स मार्फत Hill Times Bravery Award, Hill Times साहसिक पुरस्कार एउटा राख्ने तय गरेर यसको निम्ति मैले हाम्रो एउटा म एउटा सङ्गठनसँग पनि लिप्त छु, सर्वनाम समूह, जसको हाम्रो संरक्षण भनौँ साहित्यकार सुरेन्द्र थिङज्यू हुनुहुन्छ र सर्वनाम समूहसँग मिलेर हामीले गत वर्षदेखि हिल टाइम्स ब्रेभरी अवार्ड जो हिल टाइम्स साहसिक पुरस्कार हामीले दिने घोषणा गऱ्यौँ र प्रत्येक वर्ष हामीले यो दिँदै आइरहेका छौँ। अब आगामी यही सेप्टेम्बर या अक्टोबर महिनाभित्र हामीले फेरि पनि यो अवार्ड दोस्रो चरणमा हामी लगातार रूपमा सर्वनाम समूह अनि हिल टाइम्स मार्फत दिनेछौँ। र गत वर्षको हामीले हिल टाइम्स ब्रेभरी अवार्ड चाहिँ हामीले शान्ति राई टिस्टा रङ्गीत रेस्क्यु टिमका प्रमुख, जसले चाहिँ धेरैजनाको ज्यान है तपाईँहरूले देख्नुहुन्छ टिस्टा रङ्गीत रेस्क्यु टिम, टिस्टा रङ्गीत रेस्क्यु सेन्टर, जसका 50भन्दा अधिक आज राजमार्ग 10मा उहाँहरूको टोलीले आज पनि धेरैजनाको ज्यान जोगाइरहेका छन् भने कतिजना पनि उहाँहरूले जुन डुबेको गाडीहरू हुन्छ, डुबेको मानिसहरू हुन्छ, कति मृत्यु भएको हुन्छ, उहाँहरूले रात बिरात गरेर खोजेर निकालेको छ। र त्यस्ता म यसरी समाचार सङ्कलन गर्दै जाँदाखेरि एक दिन त्यो ब्रेभ लेडीलाई देखेँ, शान्ति राई है, जसले चाहिँ 27 माइलको ड्यामबाट यसरी लासलाई तानेको देखेँ है। र त्यसरी एउटा लेडीले लास तान्दा मेरो पनि मन छुयो होइन, एउटा उहाँलाई अब कसैले पनि केही दिनु सकेको छैन है, हामीले के दिनु नसके पनि एउटा सम्मान त दिन सक्छौँ भनेर चाहिँ एउटा नाम राखेर गत वर्षदेखि चाहिँ हामीले Hill Times Bravery Award, Hill Times साहसिक पुरस्कार राखेको छौँ। र त्यसको नाम मैले उहाँसँग इन्टरभ्यू लिएर पछि गरेर कसैले पनि त्यसमा विरोध पनि जनाएन, किनभने आजकल फेरि सम्मानहरू दिँदा फेरि त्यसको पनि फेरि है विरोधहरू हुन्छ, विरोधाभासहरू हुन्छ, तर कसैले पनि जनाएन। र सायद मेरो सोच ठिक थियो जस्तो लाग्यो पछिबाट मैले है। र यतिको वर्ष एक वर्ष बित्यो र सम्पूर्ण आज पनि म आज पनि टिस्टा रेस्क्यु टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँहरूको कार्यप्रति। र म जिटिए अनि कुनै पनि हाम्रो गभर्मेन्ट है, राज्य सरकार होस् या केन्द्र सरकार, उहाँहरू जुन रेस्क्यु टिम छ नि, उहाँहरूलाई लिएर एउटा उहाँहरूलाई केही न केही गर्नुपर्छ सरकारले जस्तो लाग्छ। र त्यो विषय पनि आज म यो अन्तर्वार्तामा फेरि पनि तपाईँलाई भन्न चाहन्छु।
अनि पोहोर लास्ट इयर जो गर्नुभएको थियो एकदमै राम्रो कार्य, जसमा चाहिँ म पनि सहभागिता थिएँ होइन। अनि त्यस्तो प्रकारले यो वर्ष पनि तपाईँहरूले गर्नुहुँदैछ र कहिले गर्नुहुँदैछ
हजुर, यस वर्ष सायद हाम्रो I think October 1 हुनसक्छ है, या सेप्टेम्बरको कुनै सन्डे एउटा हुनसक्छ र सन्डे पारेर हामी यसलाई गर्नेछौँ। र यसपालि पनि हामीले हिल टाइम्स ब्रेभरी एवार्डको लागि चुनिसकेको छौँ र अब केही दिन तपाईँहरूलाई हामी एउटा प्रेस गरेर नै यसपालिको हिल टाइम्स ब्रेभरी एवार्डको कसले पाउने त्यो पनि हामी सार्वजनिक गर्नेछौँ। र त्यस सँगसँगै हामीले अन्य थुप्रै विधामा अग्रपन्थमा रहेर हामी गोर्खे समाजमा अघि बढिरहेका हाम्रा जति पनि गोर्खे दाजुभाइ दिदीबहिनीहरू छौँ उहाँहरूलाई पनि त्यस दिन हामी सम्मान जनाउने हामीले सोचिरहेका छौँ।
व्यक्तित्वहरू?
र अर्को चाहिँ के पनि सोचेको छु भने अब हिल टाइम्स ब्रेभरी एवार्ड त हामी राख्यौँ है, र हिल टाइम्स ब्रेभरी एवार्ड सँगसँगै यो अब हिल टाइम्स एउटा न्युज पोर्टल भएको कारणले गर्दा होइन हाम्रो पत्रकारहरूलाई पनि दिउँ जस्तो मलाई लागिरहेको थियो क्या, किनभने पत्रकारहरू बिचराहरू केही छैन है, केही पनि नभए एउटा सम्मान है के दिन सकिन्छ र एउटा स्मृति चिन्ह सम्मान चाहिँ प्रत्येक वर्ष अब हिल टाइम्स ब्रेभरी एवार्ड भनेर सुरु गर्ने भनेर अस्ति मात्रै मैले सर्वनामसँग सुरु गरेर योपालिदेखि हामी एकजना सिनियर सिटिजन जो सिनियर पत्रकार है, सिनियर रिपोर्टर जो चाहिँ हाम्रो गोर्खा बहुल क्षेत्रबाट जसले धेरै सालदेखि कार्य गरिरहेको छ र उहाँले समाजमा योगदान पुर्याइरहेको छ, उहाँ एकजनालाई योपालिदेखि हामी हिल टाइम्स जुन छ हिल टाइम्स जर्नलिस्ट अवार्ड भनेर त्यो पनि हामीले योपालिदेखि दिने निधो गरेको छौँ र त्यो पनि सुरु गर्नेछौँ।
ओके। अनि तपाईँ विगत दिनमा दार्जिलिङ प्रेस गिल्डको सेक्रेटरी पनि हुनुहुन्थ्यो है, अनि कति गर्नुभयो त्यो, र त्यो गर्दै गर्दाखेरि के कस्तो भयो त्यो पनि अलिकति।
हजुर हजुर, हुनु त अब दार्जिलिङ प्रेस गिल्ड है एउटा पत्रकारको छाता सङ्गठन एकदमै राम्रो र अब साथीभाइहरूले एकदमै आज किनभने केही गरौँ भन्ने जोस जाँगर हुन्छ, एउटा सङ्गठन कुनै पनि कार्यक्षेत्रमा एउटा सङ्गठन भएको राम्रो हुन्छ र दार्जिलिङ प्रेस गिल्डमा छँदा धेरै नै कार्य गरियो र साथीभाइहरूको सहयोगको कारण थुप्रै कामहरू पनि गर्न सक्यौँ र अहिले पनि दार्जिलिङ प्रेस गिल्डमा म साधारण सदस्यको रूपमा रहिआएको छु र अहिले पनि मेरा साथीहरू जति पनि छन् हाम्रा अग्रज साथीहरूले कार्य गरिरहेका छन् र जुन मैले दुई साल सम्भवतः 2 साल मैले आफ्नो सेक्रेटरी पदमा काम गरेँ है र काम गर्दाखेरि धेरै नै अनुभवहरू बटुल्न सकेँ, किनभनेदेखि हामी ग्रामीण क्षेत्रमा गएर सहर बजारमा गएर एउटा सङ्घ संस्था त्यो पनि अब प्रेसको एसोसिएसनमा गएर कार्य गर्दाखेरि धेरै राम्रो पनि भयो है र कतिवटा कार्यहरू सिक्ने मौका पनि पाएँ र एकदमै राम्रोसँगले गरेँ र आफूले आफ्नो कार्यहरू निभाएर अहिले पनि मेरो साथीहरूले गरिरहेको छ र मेरो फुल सपोर्ट छ। कुनै पनि मेरो कार्यहरू भयो भने म त्यसमा जहिले पनि सहभागिता जनाइरहेको छु, यसरी अगाडि बढिरहेछ। र किनभने हाम्रो दार्जिलिङ प्रेस गिल्ड प्रत्येक वर्ष एउटा हाम्रो EGM annual general meeting हुन्छ, त्यसमा चाहिँ अब हाम्रो त्यसमा चाहिँ प्रेसिडेन्ट सेक्रेटरी चुनिने हुन्छ र त्यसरी अब हाम्रो संस्था चलिरहेको छ र त्यही मुताबिक अहिले हाम्रो दार्जिलिङ प्रेस गिल्डको सेक्रेटरी पदमा विनय शङ्कर अनि दिप गजमेरज्यूले चलाइरहनु भएको छ, यसरी अगाडि बढिरहेको छ।
अनि तपाईँ पत्रकारी क्षेत्र होइन, अनि व्यावसायिक क्षेत्रहरूमा हुनुहुन्छ, अनि सामाजिक कार्यहरूमा पनि है, अनि तपाईँले काम गरिराख्नु भएको छ। यी सबै कुराहरू गर्दाखेरि तपाईँ कतिको आफैलाई सन्तुष्ट अनि तपाईँ कति आफै खुसी हुनुहुन्छ त्यो पनि अलिकति बताइदिनुहोस् न।
हजुर, सामाजिक काम कुरा भन्दाखेरि चाहिँ अब समाजमा किनभनेदेखिलाई मलाई चाहिँ यस्तो लाग्छ, मान्छे जन्मिएपछि है केही न एक दिन मृत्यु अवश्य हुन्छ, तर मृत्यु हुन अघि नै मान्छेले केही न केही छाप छोडेर जानुपर्छ जस्तो लाग्छ। र आज मङ्पुको निम्ति आज पनि धेरै नै कार्य लिएर अगाडि बढिरहेको छु। र समाजमा जति बेला कोभिडको टाइम थियो है, कोभिडको टाइममा म लगायत मेरा मित्रहरू, दाजुहरू, हाम्रो किरण पाखरिनज्यू जो चाहिँ एकदमै सोसियल वर्कर हुनुहुन्छ, तपाईँलाई थाहा छ, यसरी रूपेश सिंहदन है, र यसरी हाम्रो अन्य साथीहरू लाई अगाडि राखेर है त्यस्ता हामीले धेरै नै काम गर्न सक्यौँ कोभिडको टाइममा। किनभने तपाईँलाई जुन कोभिडको महामारी थियो सबै डर थियो। म त्यस क्षणको अलिकति तपाईँलाई अब तपाईँ सोधिहाल्नु भयो सामाजिक क्षेत्रमा कार्य गर्दाखेरि त्यस क्षण अब कोभिडको जुन एउटा मान्छेलाई भय थियो नि, त्यो भय हुँदाखेरि मैले घर छोडेर बाहिर यहाँ माथि मेरो होमस्टे छ है, त्यहीँ बसेर परिवारसँग नबसी नबसी पनि समाजको निम्ति योगदान पुऱ्याएँ त्यस क्षण है। र त्यो आफ्नो एउटा छुट्टै हो, मान्छेलाई भय थियो, डर थियो, एउटा कार्य गर्नु धेरै असजिलो थियो, असुविधा थियो है। र काम गर्दाखेरि कुनै पनि काम गर्दाखेरि त्यति बेला राम्रोसँगको त्यसको प्रतिफल आउँथेन, किनभने तपाईँले कुनै काम गर्दाखेरि त्यसको नेगेटिभ पोजिटिभ कुरा हुन्छ है। र धेरै अब त्यति बेला काम गर्दाखेरि धेरै नै साह्रो पनि पऱ्यो, किनभने एकपट्टि समाजलाई बचाउनु पर्ने, अर्कोतिर समाजसित बाँच्नुपर्ने है, बचाउनु र बाँच्नुको भित्र थियो। किनभने कसै बाहिरबाट आउँदैछ भने उसलाई आउनै नदिने, अब उसलाई कसरी राख्नुपर्ने क्या त्यति बेलाको पनि त्यो अब त्यो कोभिडको क्षण सबैलाई थाहै छ है। र त्यो क्षणदेखि चाहिँ अब मैले अब यसरी कार्य गरेर आफूले अगाडि बढिरहेको छु। र आज पनि समाजको निम्ति धेरै नै कार्य गरेँ। अघि पनि हेरिटेज बेबर अवार्ड पनि मैले यस्तै जति पनि समाजमा योगदान पुर्याउने व्यक्तिहरूलाई पनि केही सम्मान दिनुपर्छ भनेर नै यो गरिरहेको छु है। र आगामी दिनमा अझै गर्दै लानेछु र यसरी नै समाजको काम कुरोहरूमा अगाडि गरिरहेको छु। र आज पनि कुनै पनि क्षेत्रमा कसैलाई पनि कुनै पनि सहयोग चाहियो भने ब्लडदेखि लिएर प्रत्येक कुरो यहाँ मात्र नभएर दार्जिलिङ, कालिम्पोङ, सिलगढी है जति पनि क्षेत्रहरू छ कहीँ पनि दुःख परेको खण्डमा मलाई मेरा शुभचिन्तकहरूले फोन गर्छन्, दाजु ब्लड चाहियो, दाजु यस्तो गरिदिनुहोस्, भाइ यस्तो गरिदिनुहोस् भन्दाखेरि म कहिले पनि पछि हट्दिनँ। तपाईँले कसैलाई पनि सोध्नु सक्नुहुन्छ। 12 बजी राति पनि उठेर आफूले सक्ने कार्यहरू चाहिँ मैले गरिरहेको छु र समाजलाई केही गर्नुपर्छ जस्तो लाग्छ। र यसै सिलसिलामा भन्नुपर्दाखेरि अलिकति जोडिहाल्छु, आज हाम्रो समाजमा हाम्रो समाजलाई सम्झने एकदमै विरलै पाइन्छ। किनभने आज मान्छेलाई यति साह्रो हतार, यति साह्रो समय यस्तो व्यस्त तपाईँ कसैले कसैलाई फुर्सदै छैन अहिले के। र यस्तो अवस्थामा बिरामीहरूको जुन हाम्रो पहाडी क्षेत्रमा बिरामीहरू छन्, बिरामीहरूको अवस्था कतिजना अब सक्नेले सकिहाल्छ है, ठुल्ठुलो अस्पतालतिर लगेर, तर अब नसक्नेको एउटा स्वास्थ्य साथी कार्ड बनाइदिनेसम्म छैन। हाम्रो मङ्पुको मात्र हिजो अस्ति घटना भयो है, लादा बसेको एउटा बिरामीलाई, जसमा चाहिँ हाम्रो राजेश थापा भाइ, हाम्रो मङ्पु रामको भाइहरू साथै हामीले मिलेर धेरै नै उहाँहरूलाई सहयोग गर्नुको लागि हामी अघि बढ्यौँ र कार्य भइरहेको छ। र मलाई लाग्छ एउटा हाम्रो मङ्पुमा एउटा राम्रो सोसियल क्षेत्रमा काम गर्ने अर्गनाइजेसनको एकदमै जरुरत छ जस्तो लाग्छ मलाई अझ पनि है। एउटा राम्रो सङ्गठन जो चाहिँ एकदमै राम्रो मिलनसार व्यक्तिहरू जसले चाहिँ समय दिन सक्छ। समय मैले अघि भने समय आज एकदमै कम्ती, मान्छेलाई एकदम समय कम्ती छ र पनि जसले चाहिँ मन मिल्ने साथीहरू लिएर के एउटा सङ्गठन खोले मलाई चाहिँ पनि इच्छा छ समाजको योगदानको निम्ति केही गर्नुपर्छ भन्ने हितमा चाहिँ केही गर्नुपर्छ जस्तो लाग्छ। किनभनेलाई कोही बेला बिरामीहरू अचानक पर्छन् है, त्यति बेला सहयोग गर्नु अनिवार्य हुन्छ र त्यति बेला अब एकल सहयोगले सधैँभरि बिरामीलाई सहयोग गर्नु नसकिँदो रहेछ है। यो मेरो अनुभव, किनभने हामी त के थियो र पत्रकारिताको एउटा माध्यमबाट हामीले एउटा सानो च्यानलबाट हामी कसै बिरामीलाई सहयोग गर्नुको निम्ति अपिल गर्न सक्छौँ, अरू त के गर्नु सक्दैनौँ। तर त्यो अपिल गरेर हामी सङ्ग्रह गरेर पैसाहरू दिँदाखेरि कतिजनाले एकदमै बेसी आशाहरू राख्दो रहेछ क्या, हुनु पनि हो, किनभने आज 2 लाख 3 लाख 4 लाख एउटा नर्सिङ होमले माग्छ है। र त्यसो हुँदाखेरि चाहिँ अब अन्त त्यो एउटा मैले चाहिँ के देखेँ भने अहिले आएर एउटा संस्था खोलेर एउटा लिमिटेसन सबैलाई गर्नु पाइन्छ, सबैलाई सेवा पुऱ्याउन सकिन्छ कि जस्तो लाग्छ। र एउटा हाम्रो सोसियल अर्गनाइजेसन पनि राजनीतिदेखि बाहिर रहेर है पनि के काम गर्न सकिन्छ र सोसियल अर्गनाइजेसन हुन पनि आज मङ्पुमा एकदमै जरुरी छ जस्तो लाग्छ। र यो भइदियो भने चाहिँ एकदमै राम्रो हुन्छ। र मेरो इच्छा छ म भविष्यमा कोही पनि अब मिल्ने साथीहरूलाई पाएँ भने सम्पूर्ण मङ्पुवासीलाई है, र मङ्पुवासी मात्र नभएर बाहिरबाट पनि कसैले सहयोग गर्नु चाहन्छ भने कसैलाई सहयोग गर्नु चाहनुहुन्छ, सहयोग गर्नु छ भने म आफ्नो सहृदय सहयोग गरेर है एउटा राम्रो क्या एउटा संस्था चाहिँ एउटा सोसियल अर्गनाइजेसन बनाउने मेरो इच्छा छ।
र तपाईँले यो जुन चाहिँ काम गरिराख्नु भएको छ, तपाईँ आफैभित्र यो काममा खुसी हुनुहुन्छ?
हजुर, खुसी त अवश्य छु, किनभनेदेखिलाई आफूले गरेको कार्य जुन छ नि आजसम्म, चाहे व्यवसायिक क्षेत्रमा होस्, चाहे पत्रकारिता क्षेत्रमा होस्, सङ्घर्ष मैले भने नि, सङ्घर्ष त मान्छेलाई प्रत्येक कुरामै सङ्घर्ष छ होइन, सङ्घर्ष बिना कुनै काम नै हुँदैन।
एकदम
र त्यसै सङ्घर्षको पछाडि क्या जुन आफूले फल पाउँछु नि, फल पाइरहेको छु नि, त्यसमा म एकदमै सन्तुष्टि छु। किनभने कोभिडको कार्यकालमा जुन आफूले खटेँ है, र जुन मानिसहरूलाई सेवा पुऱ्याउन सकेँ, त्यो सायद त्यत्तिको त्यो जुन क्षण थियो नि, त्यो क्षण सायद म जिन्दगीमा बिर्सिन सक्दिनँ। जुन सेवा पुऱ्याएँ है, त्यो एकदमै म एकदम सेटिस्फाई छु त्यसमा। यसरी नै पत्रकारिता क्षेत्रमा आज जसरी जतिजनालाई जतिवटा सङ्घ संस्था भयो, जतिवटा समाजमा कार्य गरिरहेर समाजमा योगदान पुऱ्याइरहेको छु र पत्रकारिता क्षेत्रमा अघि बढिरहेको छु, यसमा पनि म सन्तुष्टै छु। किनभने आज म आफ्नो च्यानल हिल टाइम्स साथै नेपाल दैनिक समाचार पत्र मानव दर्पणमा कार्यरत छु, साथै एसके लाइभ अनि टिस्टा टाइम्स, यो चारवटा एउटा प्रेस मिडियासँग संलग्न भएर आफूले है काम गरिरहेको छु।
चाहिँ गरिराख्नु, काम गरिराख्नु भएको
भ्याइ नभए पनि आफूले उहाँहरूलाई एउटा समाजमा दिनुपर्ने योगदान, एउटा पत्रकारिता क्षेत्रबाट पनि कसरी समाजलाई योगदान दिन सकिँदो रहेछ भन्ने एउटा उदाहरणसहित कार्य गरिरहेको छु। सिधा सिधै भन्नुपर्दाखेरि।
एकदम। दर्शकवृन्द, तपाईँहरूले सुनिराख्नु भएको छ होला हाम्रो आदरणीय केशर गाउँले, उहाँबाट धेरै कुराहरू हामीले सुन्न सकिराखेका छौँ। उहाँले भोग्नु भएको अनि उहाँले गरिराख्नु भएको कार्यप्रति है, अनि आउने दिन समयहरूमा पनि ठुलो एउटा इच्छा चाहना लिएर अगाडि बढ्ने है, अनि कसैको निम्ति आफ्नो लागि मात्र होइन तर अरू कसैको निम्ति केही कुछ गर्छु र केही गरिदिन्छु भनेर उहाँ अगाडि बढिराख्नु भएको छ है। अनि एकदमै मिठो कुराहरू उहाँले राखिराखिदिनु भएको छ, जो जसलाई धन्यवाद दिन चाहन्छु। र हामीले हाम्रो यो कुराकानी कार्यक्रमलाई सक्न सक्न लागेका छौँ। र अर्को कुरा भन्नु पऱ्यो, तपाईँ एउटा न्युज रिपोर्टर पनि हुनुहुन्छ होइन, न्युज पनि गर्नुहुन्छ, व्यवसाय पनि गर्नुहुन्छ, अनि अर्को कुरा पनि छ तपाईँसँग है, अनि होमस्टे पनि गरिराख्नु भएको छ, अनि फोटोग्राफी पनि गर्नुहुन्छ है, अनि यो बारे पनि अलिकति बताइदिनुहोस् न।
हजुर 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 हजुर, त्यस्तो त होइन है। यो मेरो एउटा फोटोग्राफी चाहिँ हबी भयो है। जति बेला एउटा फोटोग्राफी हुन त सानोदेखि सानो जति बेला त्यति बेला फौजी भन्ने क्यामेरा निस्किन्थ्यो है, त्यति बेलादेखि नै अब फोटोग्राफीहरू चाहिँ इन्ट्रेस्ट गर्थेँ र सानोदेखि मेरो इच्छा थियो फोटोग्राफी क्षेत्रमा। र पछि गएर फोटो गर्दै जाँदाखेरि मेरै भाइहरू है, वरुण राणा भाइ जो मेरो दोकानमा एकजना भाइ थिए, सँगै कार्य गर्थ्यौँ है। र भाइले फोटोग्राफी क्षेत्रमा एकदमै इन्ट्रेस्ट देखाएर भाइको एउटा DSLR camera लिएर भाइ आउनुभयो र हामी एक दिन खिच्नु जाँदाखेरि चाहिँ हामी गयौँ जङ्गलमा है। र जङ्गल जाँदा सायद त्यस्ता सायद यो मलाई लाग्छ कोभिडको टाइमतिर हुनुपर्छ है। र त्यति बेला जाँदाखेरि हामीले एक दुईवटा बर्ड्सहरू खिच्यौँ र होइन यो क्षेत्र एकदमै राम्रो रहेछ, किनभने हामीले त हाम्रो क्षेत्रको चराचुरुङ्गीलाई संरक्षण गर्नुपर्ने रहेछ मलाई लाग्यो र त्यो एउटा इन्सपिरेसन पाएँ क्या मैले, अनि फोटोग्राफी के गर्नुपर्ने रहेछ भनेर। यसरी म यो पत्रकारिता समाजसेवा सँगसँगै बिहानको एक घन्टा चाहिँ मैले यसरी जङ्गल गएर आफूलाई स्वास्थ्य पनि ठिक हुने है र यो वाइल्ड लाइफ क्षेत्रमा फोटो खिच्नुको लागि एकदम इन्ट्रेस्टेड भएर पछिबाट गएर किनभने इन्डियन बर्ड्सहरूसँग जोडिएँ, कुनै पनि क्षेत्रमै काम गर्दै जाँदा बुद्धि विवेकहरू आउँदो रहेछ। पहिला पहिला खिचेको चराहरू आफूलाई अहिले अलिकति के अरे आफूले नराम्रो खिचे जस्तो लाग्छ, किनभने सिकाउँदै हुँदाखेरि धेरै नै त्यस्तो हुँदो रहेछ है। अहिले आएर अब एकदमै यो विषयमा यस्तो र अहिले 303वटा भेराइटीका चराहरू है नर्थ बङ्गाल सिक्किम क्षेत्रबाट मैले आफ्नो आफ्नो क्यामेरामा कैद गरिसकेको छु। यसलाई मैले अमिट छाप बनाएर राखेको छु र भोलिको दिनमा यो झन् यो मैले अघि भने नि तपाईँलाई, यो फोटोग्राफी त झन् एउटा यस्तो पेसन हो कि कहिले पनि पुरा हुँदैन क्या, इच्छै पुरा हुँदैन, चाहे त्यो क्यामेराको क्षेत्रमा होस्, किनभने DSLR camera आज त्यसको रेन्जहरू बढेर जान्छ। यसरी अब आज कुनै पनि क्षेत्रमा चराहरू नयाँ आयो भने त्यसलाई है, जस्तै पछिबाट मङ्गु फोटोग्राफी सोसाइटी तपाईँ पनि हुनुहुन्थ्यो स्वयं है, हाम्रो फोटोग्राफी सोसाइटी हुनुहुन्छ। र मैले मङ्गु फोटोग्राफी सोसाइटी खोल्नुको कारण पनि यही हो कि हाम्रो भाइ बहिनीहरू यो फोटोग्राफी क्षेत्रमा पनि केही गर्न सकोस् है, केही गर्न सकोस् भनेर हितार्थ यो हामीले सङ्गठन खोलेको थियौँ र आज पनि काम भइरहेको छ। र म अझै पनि भन्न चाहन्छु, जुन वाइल्ड लाइफ फोटोग्राफीमा जुन आज मेरा मित्रवर दाजुभाइहरू जुन हाम्रो तपाईँले देख्नुहुन्छ रङटङ आनन्द वाइल्ड लाइफ सेन्चुरीबाट है, धेरै नै साथीभाइहरू छन्, यसरी लाटपञ्चरबाट, यसरी दार्जिलिङबाट, यसरी सिक्किम है, कालिम्पोङबाट धेरै नै 50भन्दा अधिक मानिसहरू 50भन्दा अधिक युवाहरू चाहिँ फोटोग्राफी गरेर नै जुन फोटोग्राफी गरेर नै आफ्नो जीविकार्जन गरिरहेको छ। किनभने महिनामा 40 देखि 50 हजारसम्म उनीहरूले जीविकार्जन गरिरहेको छ। र यो फोटोग्राफी पनि एउटा एकदमै राम्रो पेसन हो। यसलाई अगाडि बढाएर लग्यो भने यसले पनि यसमार्फत पनि के गर्नु सकिन्छ जस्तो लाग्छ। र यसैलाई लिएर मैले मेरा मङ्पू फोटोग्राफी सोसाइटी है मार्फत चाहिँ एउटा संस्था बनाएर यसरी काम गरिरहेको छु। र आगामी दिनमा अझै भाइहरूलाई लिएर फोटोग्राफी विषयमा अझ अगाडि जानेछ। र आजको यो अन्तर्वार्तामै तपाईँलाई म एउटा कुरा पनि भन्न चाहन्छु, जति पनि अहिले आउने हाम्रो भावी पिँढीहरू छ है, र विशेष गरेर स्टुडेन्टहरूलाई यो चरा संरक्षण गर्नुपर्छ भन्ने म एकदमै यसमा उहाँहरूलाई दुई हात जोडी नम्र निवेदन गर्छु। किनभनेदेखिलाई आज चरा संरक्षण गर्नु पायो भने हामीले धेरैवटा कुरा अघि त म एउटा त हेर्नुहोस्, अब आज जुन उदाहरणको लागि लाटपञ्चर सिटोङ 3 अन्तर्गत पनि लाटपञ्चर है, त्यहाँ र रङटङ त्यहाँका मानिसहरू प्रायः जस्तै रुफुड हर्नबिल है, त्यहाँको एकदमै फेमस बर्ड जुन चाहिँ अब आज भारतमा मात्रै नभएर एसियामा अनि विश्वमा नै चर्चित छ। र त्यो बर्ड देखेर नै प्रायः जस्तो धेरैजनाले जीविकार्जन गरिरहेको छ। र त्यसरी नै यो बर्ड्स हुँदाखेरि चाहिँ बर्ड्सहरू मार्नु हुँदैन भनेर अब हाम्रो समाजमा चाहिँ एकदमै यो के भने जुन चराहरू मार्नु हुँदैन भन्ने जुन एउटा लेसन दिनुपर्ने है, सचेतना गराउनु पर्ने चाहिँ एकदमै जरुरी छ। किनभने आज पनि अब हाम्रो म देख्छु हेर्नुहोस् कालिज है, कालिज आज विलुप्त हुँदै जाँदैछ। र अब हाम्रो यो माथि सेरो मधेसमा पनि धेरै कालिजहरू थियो र पछिबाट सबैले माऱ्यो भनेर सुने। अब यो एकदमै राम्रो होइन क्या, त्यो कालिज मारेर के हुन्छ है, किनभने पहिला अब पुर्खौलीहरूलाई थाहा थिएन, उहाँहरू अनभिज्ञ थिए। तर आजको जेनेरेसन त एकदमै बुद्धिजीवीहरू छ नि त। र आज सोसियल मिडियाको जमाना छ, आज एकदमै केही कुरो तपाईँले भन्दैछु, आज युट्युब गरेर मान्छेले केही पनि छैन भने पनि युट्युब चलाएर पनि मान्छेले जीविकार्जन गरिरहेको तपाईँ हाम्रो अगाडि नै छ नि त। यसरी नै फोटोग्राफी गरेर पनि, फोटोग्राफी पनि यो होइन कि वाइल्ड लाइफमा मात्रै गर्नुपर्छ भन्ने होइन, जसरी विभिन्न स्ट्रिट फोटोग्राफी होइन, वेडिङ फोटोग्राफी धेरै नै गरेर चाहिँ हाम्रो समाजमा हाम्रो युवाहरू नै अगाडि बढ्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। किनभने नै पहिला पहिला हामीले के अरे कुनै पनि वेडिङहरू हुन्थ्यो, कुनै पनि राम्रो कार्यहरू हुँदाखेरि घरमा है, कुनै पनि कार्य हुँदाखेरि हामीले बाहिरबाट फोटोग्राफरहरू ल्याउनु गर्थ्यौँ। अहिले तपाईँ हेर्नुहुन्छ धेरै नै कम्ती भएको छ नि त, हो किन भन्नुहोस् त, त्यो एकदमै कम्ती भएर किन भन्दा चाहिँ हाम्रै युवा जमात नै यो क्षेत्रमा अगाडि बढ्दै जान्छ न। अहिले त युट्युबले धेरै नै राम्रो कुरोहरू सिक्नु पाइहाल्छ, कुनै पनि कुरो युट्युबमा सिक्नु पाइहाल्छ, कसरी खिच्नुपर्छ, कसरी गर्नु। र यो क्षेत्रमा पनि हाम्रो युवा भाइहरू अगाडि बढ्नुपर्छ। र म यही पनि भन्न चाहन्छु कि स्कुलमा शिक्षक शिक्षिकागणले पनि यो चराहरूलाई संरक्षण गर्नुपर्छ, चरा मात्र नभएर वन्य प्राणीलाई संरक्षण गर्नुपर्छ है, पिउने पानीको संरक्षण गर्नुपर्छ भन्ने लेसनदेखि बाहिर पनि कोही बेला यसो टिचिङहरू गराइदियो जस भन्ने म यहाँका शिक्षक शिक्षिकालाई पनि अनुरोध गर्न चाहन्छु। किनभने आजको नानीहरू बेसी मोबाइलमा मात्रै, मोबाइल गेमहरू मात्रै व्यस्त हुन्छ र यो क्षेत्रमा पनि क्या अलिकति गर्नु सक्यो भने र यो क्षेत्रमा पनि मैले अघि भने यो क्षेत्रलाई पनि आफूले लगनशीलसँगले काम गर्यो भने भोलि दिनमा यस क्षेत्रबाट पनि मानिसहरूले एकदमै सजिलै प्रकारले जीविकार्जन गर्न सकिन्छ है।
सकिन्छ।
यसरी नै अगाडि बढ्ने म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। यस्तै गरी तपाईँले अघि भनिहाल्नुभयो होमस्टे है, हुन त मेरो परिवारको मेरो भाइहरू साथमा छ, भाइहरूले चलाइरहेका छन्, म त जस्ट देखरेख गरिदिने मात्रै हो है। र यो चाहिँ किन सुरु गरियो भन्दाखेरि मङ्पुको विश्वकवि रविन्द्रनाथ टेगोर है ले चारपल्ट बास गरेको भूमि मङ्पू, अरुण लामा जस्तो स्वर सम्राज्ञी बसेको जग्गा मङ्पू है। र यसरी मङ्पुलाई चिनाउने आज थुप्रै हामीले देख्यौँ कि बाहिरबाट के अरे बाहिरबाट पर्यटकहरू आउँछ, उहाँहरू बाहिरबाट भिजिट गरेर बस्ने ठाउँ कतिपल्ट सोध्यो। अब मलाई पनि मेरो साथीहरू आए पनि मङ्पुमा बस्ने ठाउँ छैन भनेर भन्थ्यो। खालि एउटा हाम्रो के अरे सिन्कोनाको रेस्ट हाउस र पिडब्लुडीको गेस्ट हाउस, त्यसलाई भन्नुको लागि अब धेरै नै अब चिरपरिचित हुनुपर्ने है, गण्यमान्य व्यक्तिसँग उहाँ चिनाजाना भएर तपाईँले त्यो बुकिङ गर्नुको लागि एकदमै समय लाग्थ्यो। अनि त्यो भएको कारणले चाहिँ होइन हामीले होमस्टे गर्नुपर्छ भनेर एक दिन मेरै घरमा माथि मिटिङ सभा गरेर है मङ्पू अहिले हाम्रो मङ्पू इको टुरिज्म वेलफेयर सोसाइटी हामीले नामकरण गरेर हामीले संस्था चलाइरहेको छौँ, जसको मार्फत अहिले धेरै होमस्टेहरू भइरहेको छ।
कतिवटा जस्तो छ मङ्पुमा
अहिले भन्नपर्दा फेरि 30भन्दा अधिक होमस्टेहरू मङ्पुमा सञ्चालन भइरहेको छ है र एकदमै राम्रोसँग चलिरहेछ।
बनिसकेको छ है।
यसरी हाम्रो कुरियन होमस्टे, यस्तै आसाम मङ्पू थुप्रै होमस्टेहरू चलिरहेछन्। र यो होमस्टे चल्नु सँगसँगै चाहिँ अब हामीलाई यो क्षेत्रमा चाहिँ किनभने माथिबाट जुन अहिले हाम्रो सिन्कोना निर्देशकले रोडोडेन्ड्रन पार्क है, लालीगुराँस पार्क जुन बनाइरहनु भएको छ सिक्किममा, त्यसको यतापट्टिबाट जुन सूर्य उदयको जुन दृश्य देखिन्छ नि, जुन अक्टोबर नोभेम्बर डिसेम्बरमा मैले तपाईँलाई खिचेर देखाएको पनि छु मेरो सोसियल मिडियामा, मेरो फेसबुक पेजहरू तपाईँले हेर्न सक्नुहुन्छ। त्यो जुन बिहान सूर्य उदय भएर जुन गएर पर कञ्चनजङ्घामा ठोकिन्छ नि, त्यो जुन सुन्दर दृश्य छ, सायद त्यो सुन्दर दृश्य धेरै विरलै पाइन्छ क्या। र त्यो एउटा राम्रो प्लेस छ। मैले सिन्कोना बगान निर्देशक महोदयलाई पनि त्यहाँनिर एउटा सनराइज हेर्ने एउटा जग्गा बनाइदिनुहोस् भनेर उहाँलाई अपिल पनि गरेको छु। उहाँ पर्यटन क्षेत्रमा एकदमै उहाँ उत्सुकता हुनुहुन्छ र उहाँले गरी पनि दिनुहुन्छ भन्ने आशा राखेको छ र उहाँले गरिदिन्छु भन्नुभएको छ। र त्यो रमिते डाँडा भन्छ सिक्किमको त्यो डाँडालाई, र त्यो त्यहाँनिर सूर्य उदय दृश्य यसरी तपाईँको मङ्पू र सिटोङलाई जोड्ने जोईघाट है, जो आज एकदमै धेरैवटा चलचित्रको सुटिङ पनि हुन्छ र एकदमै फेमस पनि छ है। यसरी नै हाम्रो रम्बी खोलाको फल्सहरू छ तलतिर है, माथितिर पिउने पानी भएको कारणले गर्दाखेरि तलतिर हाम्रो त्यहाँ भालेदुवा भन्ने फल्सहरू छ। यसरी चुली थुम्का भइगयो, यसरी हाम्रो दुई तिनवटा नर्सरीहरू छ, अर्किड हाउस है, यहाँ तल ट्रपिकल नर्सरी है, यसरी नस्पतिलाई थुप्रै नर्सरीहरू पनि छ। र सिन्कोनाको क्षेत्रमा हामीले भन्नुपर्दाखेरि सिटोङ मङ्पूले मलाई लाग्छ सिटोङ मङ्पू मिलेर काम गऱ्यौँ भने पर्यटन क्षेत्रमा सिटोङ मङ्पू मिलेर काम गऱ्यौँ भने हामीले एक या दुई दिन चाहिँ हामीले मङ्पू र सिटोङको जुन पर्यटक स्थलहरू मात्रै पनि मजाले पर्यटकहरूलाई क्या घुमाउन सक्छौँ जस्तो लाग्छ। तर यसको निम्ति चाहिँ एकदमै अब एकाअर्कामा जोगाजोग गर्नु है, यो दुईवटा सिटोङ र जुन मङ्पूको नङ मासुको सम्बन्ध छ यसलाई पर्यटन क्षेत्रमा अझ जोडेर अगाडि लानु सक्यो भने भोलिको दिनमा हामी मङ्पू र सिटोङको बासी कहिले पनि दुःख पाउँदैन। किनभने आज सिन्कोना बगानको अवस्था हेर्नुहोस्, दिन प्रतिदिन धराशायी हुँदै जाँदैछ, मरणसन्न अवस्थामा पुग्दैछ। किनभने पहिले आमाको बदली बाउको बदली छोराले पाउने थियो, त्यो बदली काम बन्द भइसकेको छ आज है। यसरी पदोन्नतिहरू धेरै सालदेखि 2011देखि भएको छ। र सिन्कोनामा अब एउटै तपाईँको यो व्यवसाय गर्ने ठाउँ भनेको किनभने यो एउटा पर्यटन जस्तो पर्यटन क्षेत्रमा छ जस्तो लाग्छ। हुन त छ थुप्रै क्षेत्र, तर पर्यटन उद्योगलाई चाहिँ अब सबैले सञ्चालन गर्नु सक्छ जस्तो मलाई लाग्छ। किनभने पहिला हाम्रो के हुन्थ्यो, अदुवा हुन्थ्यो, अदुवा तपाईँहरूलाई थाहा छ त, अदुवा सक्नु बित्तिकै के हुन्थ्यो, हामीलाई बाबाआमाले पढाउँदाखेरि अदुवा सक्नु बित्तिकै तपाईँको सुन्तला खेती है, सुन्तला रम्मा फल्थ्यो, सुन्तला बेचेको पैसाले आरामसे नानीहरू पढाउँछ, त्यहाँदेखि पछाडि कुच्चो हुन्थ्यो, अलैँची। तर अहिले खेतीमा एकदमै कुनै पनि खेती होस् अहिले एकदमै हुनै छोड्यो, सुन्तला झन् एकदमै शून्यमा आइसकेको छ है, धेरै 100मा 5% जस्तो मात्रै छ। र यसले हेर्नु पर्दाखेरि आज जुन मङ्पूलाई आज एउटा मैले भने नि अघि मङ्पूलाई अगाडि बढाउने क्रममा यो पर्यटन क्षेत्रको जुन पर्यटन उद्योग छ नि यसलाई पनि अगाडि लानुपर्छ भन्ने उद्देश्यले नै आज जुन तपाईँले प्रश्न गर्नुभयो है, मङ्पू इको टुरिज्म वेलफेयर सोसाइटी खोलेर हामीले हाम्रो संस्था खोलेर मङ्पूको युवाहरू, मङ्पूको कसैले पनि यस संस्था मार्फत अगाडि बढ्न सकौँ भनेर हामीले कोसिस गरिरहेका छौँ। र यद्यपि हामी धेरैवटा प्लान्टेसनमा भएको, सिन्कोना प्लान्टेसन भएकोले गर्दाखेरि हामीले कतिवटा एडहरू दिन सकेका छैनौँ, धेरैवटा कुरामा हामी पछाडि छौँ। यद्यपि हामी सङ्घर्ष गर्दै जानुपर्छ, एक दिन प्रयास जारी राख्नुपर्छ, हामी एक दिन चुचुरामा पुगेर छोड्छौँ, यो मलाई लागेको छ।
प्रयास चाहिँ गरिरहनु
किनभनेदेखि हाम्रो मङ्पू इको टुरिज्म वेलफेयर सोसाइटीले धेरै नै सङ्घर्ष गरेर त्यहाँनिर हामीले रेजिस्ट्रेसन निकाल्यौँ, धेरै नै सङ्घर्ष गरेर आज यहाँ पुगेको छौँ। र हामीले जुन जति हामीसँग होमस्टेहरू छ त्यो होमस्टेहरू जति पनि हामी संस्थासँग आबद्ध छौँ उहाँहरूलाई उहाँहरूको कागजपत्रदेखि लिएर सम्पूर्ण कुराहरू हामीले सेक्रेटरी लेभलसम्म पुर्याएको छौँ। किनभने सिन्कोना बगानको जमिनमा, आज चिया बगानको जमिन र वन बस्तीको जमिनमा पर्यटन उद्योग गरेर व्यवसाय गर्नसम्म पनि कठिनाइ पर्न जान्छ। किनभने अब जुन खासमलको जमिन छ त्यहाँ सजिलै तपाईँको आफ्नो हुन्छ, तर अब सिन्कोना बगान, वन बस्ती है, फरेस्ट बस्ती र तपाईँको चिया बगानमा यो जुन पर्यटन व्यवसाय गरेर खान पनि आज एकदम साह्रो छ, बहुत साह्रो छ।
बहुत
किनभने रेजिस्ट्रेसनै आजसम्म पाएको छैन होमस्टेहरूले, सिधा सिधै भन्न पर्दाखेरि। र यसको निम्ति पनि हामी आज पनि एकदमै सरकारसित लडेर काम गरेको छौँ र आशा छ एक दिन अवश्य हामीलाई प्राप्त हुन्छ जस्तो लागेको छ। र यही कारण चाहिँ म आफूले भ्याइ नभए पनि मङ्पूको निम्ति के गर्नुपर्छ भनेर है, र यो पर्यटन व्यवसायलाई अगाडि बढाउनुपर्छ र पर्यटन क्षेत्रमा मङ्पूको नाम पनि अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यले नै आज हामी अगाडि बढेको छौँ। र आज हाम्रो मङ्पू इको टुरिज्म वेलफेयर सोसाइटीलाई कलकत्ता, मुम्बई, दिल्ली अनि विभिन्न ठाउँहरूतिर हाम्रो संस्थालाई निम्तो आइरहेको हुन्छ। उनीहरूको जति पनि कार्यक्रम हुन्छ उहाँहरूलाई निम्तो आइरहेको हुन्छ। र हाम्रो त्यहाँनिर जति पनि हाम्रो होमस्टेको कार्डहरू छ, होमस्टेको ब्रोसेटहरू छ, सबै लगेर हामी त्यहाँ देखाएर है यसरी हाम्रो पर्यटन व्यवसाय पनि मङ्पूमा अगाडि बढिरहेको छ। यसरी नै हामीले कार्य गरिरहेका छौँ।
गरिरहेको छ। हुन्छ, मजाको कुरा। आशा गर्छु आउने दिन समयहरूमा यो टुरिज्म क्षेत्रमा पनि है अनि एकदमै राम्रो भएर गएको होस्। सो अन्तिममा भावी दिनहरूको के कस्तो कार्यक्रमहरू छ, तपाईँको रणनीतिहरू के त्यो अलिकति?
हजुर, त्यस्तो जे चल्दैछ ठिकै चल्दैछ है, गरिरहेको छौँ, व्यवसाय पनि चलिरहेको छ, आफ्नो परिवार भइरहेको छ, सबै कुरो नानीहरूले पढिरहेको छ। र पनि समाजलाई के गर्नुपर्छ, मर्नुभन्दा अगाडि के गरेर जानुपर्छ भन्ने चाहिँ मेरो यो लाग्छ। र हिल टाइम्स जुन च्यानल छ, यो च्यानल एउटा मेरो एउटा इच्छा छ भविष्यमा गएर एउटा है कुनै पनि एउटा आफ्नो नाम लिएर हुन्छ या यही हिल टाइम्स नामले नै प्रचलित बन्नुहुन्छ कसरी हुन्छ। जुन एउटा नेपालीमा एउटा हाम्रो राष्ट्रिय च्यानल छैन है, नेपालीमा एउटा राष्ट्रिय च्यानल हुनुपर्छ भन्ने चाहिँ मेरो सोच छ क्या। अन्त आफूले सके, आफूले एउटा सपना चाहिँ बोकेर हिँडेको छु, सपना चाहिँ बोकेर हिँडेको छु, त्यो पुरा हुन्छ हुँदैन है समयले बताउला, तर सपना बोकेर हिँडेको छु।
सपना चाहिँ
र त्यो एउटा हाम्रो एउटा नेपाली च्यानल राष्ट्रिय च्यानल हुनुपर्छ जस्तो लाग्छ मलाई, कुनै पनि होस् है एउटा राष्ट्रिय च्यानल। आज हामीलाई दुःख लाग्छ किनभने हाम्रो क्षेत्रमा नै एउटा एबिएन सेटेलाइट च्यानल थियो, त्यो पनि हाम्रो 2017 को आन्दोलनमा हामीलाई त्यस्तै कारणवश है कतिवटा कुराहरूले आज बन्द हुन पुग्यो। हुन त कुनै पनि कुरोको नेगेटिभ पोजिटिभ हुन्छ, हामीले त्यति बेला धेरै ज्ञान पनि त्यसमा पनि मैले केही समय काम गरेँ है। र त्यो धेरैवटा कुरो क्या तपाईँको नेगेटिभ पोजिटिभ हुन्छ कि भने नै, तर त्यो बन्द हुँदाखेरि हामीलाई धेरैवटा ज्ञान पनि बटुलिएको छ। र अब आज एउटा म आज पनि हाम्रो जति पनि सांसद हुनुहुन्छ, हाम्रो गोर्खा जातिको जति पनि दिग्गजहरू हुन्छ, जुन डक्टरेट हुन्छ, जति पनि हाम्रो समाजका व्यक्तित्वहरू हुनुहुन्छ, साँच्चै नै तपाईँहरू सम्पूर्णको सहयोगमा सबै मिलेर हाम्रो राष्ट्रिय एउटा च्यानल चाहिँ हुनुपर्छ जस्तो लाग्छ। र जुन आज सोसियल मिडिया मार्फत मैले एउटा सानो है प्रयास हिल टाइम्स मार्फत गरिरहेको छु, अहिले 3-4 जनालाई लिएर कार्य गरिरहेको छु। यसमा मेरा साथीभाइहरू है सहयोग गरिरहेका छन्, मिरिकबाट, दार्जिलिङबाट, कालिम्पोङबाट, सिलगढीबाट र देश विदेशको समाचारमा हामीले पस्कने कोसिस गरिरहेको छौँ। एउटा सानो उदाहरणको लागि भ्याइ नभ्याइ हामीले गरिरहेको छौँ। र तर इच्छा छ भविष्यमा गएर आफूले सके है र सपना पुरा हुन सके चाहिँ साँच्चै एउटा राम्रो एउटा राष्ट्रिय च्यानल बनाउने इच्छा छ। र सम्पूर्ण त्यो च्यानलभित्र चाहिँ हाम्रो सम्पूर्ण जति पनि युवाहरू छ है, हाम्रो पढेर बसेको, जर्मन क्षेत्रमा पढेर बसेको, अघि पढेर बसेको भाइ बहिनीहरूलाई चाहिँ यस च्यानल मार्फत अगाडि लगाउने चाहिँ मेरो इच्छा। त्यो गर्नु पाएँ भने साँच्चै आफूलाई एकदमै ठुलो त्यो सपना पुरा हुन्छ जस्तो लाग्छ कि।
ओके, मजाको कुरा है। अनि आशा गर्छौँ है ईश्वरको कृपा पनि बनोस्, तपाईँले जुन चाहिँ इच्छा योजना बनाइराख्नु भएको छ त्यो पुरा भएको होस्। र अन्तमा म सबैजनालाई यो प्रश्न चाहिँ सोध्ने गर्छु र आउँदै गरेको भावी पिँढीहरू छ होइन, भाइ बहिनीहरू छ, युथ्सहरू छ, टिनेजर्सहरू छ, अनि अहिले विभिन्न यो फोन भयो है, अनि यो खानपिनको कुराहरू छ, अनि त्यस्ता भाइ बहिनीहरू कति सबैजना छैनन् तर कतिजना त्यो कुराहरूमा फसिराखेका छन् होइन, त्यो कुराहरूमा परिराखेका छन्। ती भाइ बहिनीहरूलाई चाहिँ तपाईँकोबाट अन्तिम सन्देश के छ?
हजुर, विशेष गरेर त आज सोसियल मिडिया है, सोसियल मिडिया नभई पनि हुँदैन है, सोसियल मिडिया हुनैपर्छ। र फोन नानीहरूलाई नदिनु भन्नेमा पनि म जाँदिनँ, नानीहरूलाई फोन दिनुपर्छ। तर नानीहरूलाई फोन दिनुको साथसाथै किनभनेदेखिलाई आज अब मेरो नानीहरू तलतिर गएर पढ्छन्, सिलगढीतिर गएर पढ्छन्, किनभने एउटा बस आउँदा पनि उनीहरूलाई फोनमा नै त्यसको रुट हेर्नुपर्छ, किन समयअनुसार चल्नैपर्छ है। र त्यो कारणले गर्दा फोन नानीहरूलाई दिनुपर्छ। र फोन दिनको साथसाथै प्रत्येक अभिभावकगणले दिनमा, दुई दिनमा, घन्टौँमा हुनसक्ने अझ राम्रो त्यसलाई चेक गर्ने कर्तव्य चाहिँ आज हाम्रो गार्जेनहरूको हो, अभिभावक एकदमै हो। र त्यो जस्तै नानीहरूलाई प्याटर्नहरू नलगाई फोन चला त्यस्तो भन्नु सक्नुपर्छ। र यो जुन फोनहरू छ है, सोसियल मिडियाहरू चलाउँछन्, चलाउनु दिनुहोस्, किनभने आज हेर्नुहोस् पढेर मात्रै सबै क्षेत्रमा अघि बढ्न सक्दैन। कसै सोसियल मिडिया चलाएर पनि हाम्रै गोर्खे समाजमा पनि धेरै दाजुभाइहरू अगाडि बढाएर व्यवसाय गरिरहेका छन्, तपाईँ देखेर जीविका आर्जन गरिरहेका छन् है, धेरै साना युवाहरू पनि। र कुनै पनि क्षेत्रमा के गर्छ, तर अब गार्जेनले एकदमै ध्यान दिन्छ। जसरी हिजो अस्ति मतिगढाको घटना घट्यो है, र यस्तो घटनाहरू फेरि फेरि नदोहोरियोस् है, यस्तो घटनाहरू नदोहोरिनुको लागि चाहिँ गार्जेनहरू एकदमै कन्सियसनेस हुनुपर्छ आज। र आज अर्को कुरा पनि म तपाईँलाई भन्न चाहन्छु, आज हाम्रो नानीहरू एकदमै मङ्पू क्षेत्र, मङ्पूमा यस वर्ष मात्रै 6000भन्दा अधिक विद्यार्थीहरूले आत्महत्या गरिसकेको छ। र यो एकदमै दुःख लाग्दो विषय र एकदम चिन्ताजनक विषय हाम्रो समाजको लागि है। भविष्यको कर्णधारहरूले आज यसरी आत्महत्या गर्दा एकदम दुःख लाग्छ। हिजो मात्रै तपाईँले दार्जिलिङमा सुन्नुभयो एउटा स्कुलको छात्राले फेरि पनि है, हुन त अब के कारण गर्यो त्यो थाहा छैन, तर अब त्यस्तो भइरहेको र यसलाई चाहिँ एकदमै सचेतना शिविरहरूको आवश्यकता क्या एकदमै छ जस्तो लाग्छ। र म विद्यालयका शिक्षक शिक्षकहरूलाई, प्रधान अध्यापकहरूले यो पनि अपिल गर्न चाहन्छु, यस विषयमै एउटा क्या छुट्टै एउटा क्लास, आधा घन्टा 45 मिनट क्लास चाहिँ सचेतनाको क्लास चाहिँ राख्नुपर्छ र त्यसमा चाहिँ हाम्रा दिग्गजहरू जति पनि छन्, जति पनि एनजिओहरू छ त्यहाँबाट ल्याएर महिनामा एकचोटि है, जस्तै अब हाम्रो रङ्ग सूर्य दिदीहरू छन्, हाम्रा राजु नेपालीहरू छन्, हाम्रो त्यस्ता थुप्रै सङ्घ संस्थाहरूमा कार्यरत छन् है, जस्तो हुकेर्सका एरन छन् है, मनी ट्रस्टका छन् हाम्रा सुभाष मानसिंह दाजु है, जस्तो धेरै नै छ नि है, जो चाहिँ हेल्पिङ ह्यान्ड्समा हाम्रो दिपिका है छेत्री जसले धेरै कार्य गरिरहनु तपाईँ देखिरहनु भएको छ।
क्लास एकदम
हिजो अस्ति मात्र उहाँले वृद्धको घरहरू बनाए, उहाँ एउटा समाजको उदाहरणहरू हुन्, उहाँहरू समाजको हाम्रो खम्बाहरू हुन् क्या। र यस उहाँहरूलाई ल्याएर चाहिँ आज प्रत्येक महिनामा एकचोटि भए पनि एउटा क्लासमा गर्नु नसके पनि एउटा हलमा ल्याएर सबैलाई राखेर एउटा सचेतना शिविर यस विषयमा जागरुक गराउनु एकदमै आवश्यकता छ मोबाइल। र अर्को कुरो के भने अहिले हाम्रोमा बेसी चाहिँ के हुँदैछ भने यो सोसियल मिडिया चलाउँदाखेरि चाहिँ हाम्रो एकदमै साइबर क्राइम एकदमै ज्यादा भएर जाँदैछ। र यो विषयमा जस्तै हिजो अस्ति मात्र यसै बलेजर कल्याण समितिले साइबर क्राइमका एक्सपर्टहरू है ल्याएर दार्जिलिङबाट साइबर क्राइमका वेस्ट बङ्गाल गभर्मेन्टका पुलिसहरू ल्याएर उहाँहरूले धेरैवटा कुरा जानकारी दिनुभयो। र यस्तो साइबर क्राइम विषयमा जानकारी लिनु किन आवश्यक छ, किनभने हेर्नुहोस् आजको दिनमा एउटा घटना घटिरहेको छ, त्यो चाहिँ के भनेदेखिलाई म आज अलिकति समय लिएँ तपाईँको है, त्यो भन्न चाहन्छु कि साइबर क्राइममा के हुँदैछ भनेदेखिलाई आज प्रत्येकको एकाउन्ट अनलाइन छ है, तपाईँलाई ब्याङ्कबाट फोन गरेको भनेर तपाईँको पासवर्ड माग्छ। यस्ता प्रकार तपाईँलाई के केमा सोसियल मिडियामा लोभ देखाएर फल्ना फल्ना किन्छु भनेर पैसा हाल्नु लगाइरहेछ, त्यति मात्र होइन मोबाइलको टावर लगाइन्छ तपाईँको जमिनमा भनेर त्यसरी पनि ओटिपी दिएर तपाईँको ब्याङ्कहरू खाली गरिरहेछ। र यो विषयमा साइबर ब्रान्चका एक्सपर्टहरूले है, साइबर क्राइमका एक्सपर्टहरूले ल्याएर है यस्ता जति पनि हाम्रो समाजमा जति पनि हाम्रा छात्रहरू छन्, आउने भावी पिँढीहरू छन्, उहाँहरूलाई चाहिँ यो विषयमा जानकारी गराउन एकदमै आवश्यक छ। किनभने आज हाम्रा बाबा आमाहरू कति एकदमै तल्लो स्तरमा एकदमै तल्लो न्यूनतम वर्गमा उहाँहरूले आफ्नो शिक्षा आर्जन गरेका छन्, उहाँहरूलाई त्यस विषयमा थाहा छैनन् है साइबर क्राइम के हो। तर उहाँको छोरा नातिहरू त एकदमै एक्सपर्ट छ नि त, आज सोसियल मिडिया चलाउनु एकदम अगाडि छ है। र यो कारण आज एकदमै यो साइबर क्राइम एकदमै बढेर गएको छ। हेर्नुहोस् साइबर क्राइम यति सोसियल मिडिया यति सुविधा पनि भयो, तर साइबर क्राइमले त्यति नै आजको दिनमा तपाईँको लाख रुपियाँ 2 सेकेन्डमा खाली हुँदैछ है। र यो विषयमा पनि शिक्षक शिक्षागण अनि म गुरुबा गुरुआमा साथै प्रधान अध्यापक प्रधान अध्यापिकाहरूलाई यो पनि भन्न चाहन्छु, यस्तै विषयहरूमा चाहिँ एउटा क्लास चाहिँ क्या प्रत्येक यो सचेतना शिविर, जस्तै अघि मैले भने चरा वन्य प्राणीको संरक्षण कोही दिन है, कोही दिन अब यसरी साइबर क्राइमको एक्सपर्टहरू ल्याएर महिनामा एकचोटि गरिदियो भने चाहिँ हाम्रो समाजमा केही टेवा पुग्छ जस्तो लाग्छ। र हामी पनि म जुन हिल टाइम्स ब्रेभरी अवार्ड जुन योपालि राखेको छु, अहिले नै भनिरहेको छु, यो जुन एवार्ड राखेको छु यसमा मैले प्रत्येक मङ्पू वरिपरिको हायर क्लासको 20जना स्टुडेन्टहरू बोलाएर है, 20जना स्टुडेन्टहरू बोलाएर उहाँहरू प्रत्येक स्कुलबाट हामीले ल्याएर राख्ने 5-6वटा स्कुलबाट, र उहाँहरूलाई पनि यस विषयमा यो जानकारी, यो सचेतना गराउने हामीले योपालि पनि निधो गरेको छौँ। किनभने हेर्नुहोस् कार्यक्रम त साङ्गीतिक कार्यक्रमहरू त भइबस्छ, तर यो खालको कार्यक्रमहरू हामीलाई एकदमै हुनु जरुरी छ। र यो कार्यक्रममा पनि हिल टाइम्स ब्रेभरी अवार्डले योपालि राख्ने जुन सर्वानन्द समूह अनि हिल टाइम्स ब्रेभरी अवार्डले कार्यक्रम राख्न गइरहेको छ, यसमा हामी सल्लाह गरिसकेका छौँ। र प्रत्येक क्षेत्रबाट 20जना स्टुडेन्टहरू ल्याएर एकदमै बुझ्ने विद्यार्थीहरूलाई ल्याएर यस विषयमा पनि जानकारी गराउने हाम्रो योजना रहेको छ। र यसरी नै आज है धेरै बोले जस्तो लाग्दैछ, यद्यपि आफूले अब सोध्नु राखिरहेको छु।
होइन, एकदम धन्यवाद है। अनि केशर दालाई, केशर दा जो चाहिँ धेरै व्यस्त व्यक्ति हुनुहुन्छ, तर पनि यो समय तपाईँले केही क्षण भए पनि दिनुभयो, त्यसको लागि एकदमै आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र दर्शकवृन्द तपाईँहरू सबैजनालाई पनि धेरै धेरै धन्यवाद, अहिलेसम्म तपाईँ हामीसँग रहिदिनु भयो। यहाँ हाम्रो केशर दाकोबाट हामीले धेरै कुराहरू सुनेका छौँ। आशा गर्छु तपाईँहरूलाई मजा लाग्यो अनि तपाईँहरूले धेरै कुराहरू बुझ्नुभएको छ। र यस्तै म बारम्बार भन्ने गर्छु, यस्तै हाम्रो समाजमा धेरै यस्ता व्यक्तिहरू छन् जसले आफ्नो लागि मात्र होइन है, अनि समाज, ठाउँ, गाउँ, आफ्नो जग्गाको निम्ति कुछ गर्छु र आउँदै गरेको भावी पिँढीहरूलाई केही गर्छु भनेर अगाडि बढ्ने थुप्रो व्यक्तिहरू छन्। जस्तै केशर दा भयो है, अघिल्लो समयहरूमा पनि तपाईँहरू माझ मैले धेरै व्यक्तिहरूलाई लिएर आएको थिएँ र आज यसरी केशर दा र यस्ता व्यक्तिहरू थुप्रो छन् है। अनि आउने दिन समयहरूमा पनि फेरि तपाईँहरू माझ म यस्तो व्यक्तिहरूलाई तपाईँहरू माझ लिएर आउने नै छु है। अनि आशा गर्छु तपाईँहरूले हेरिदिनुहुन्छ है, अनि हेरिराख्नु भएको छ। अनि कहीँ कतै केही गल्तीहरू भुलहरू भइगयो भने यसो तपाईँले कमेन्ट्स गरिदिनु होला, त्यसलाई हामी सुधारेर अझै राम्रो प्रकारले गर्दै अगाडि बढ्नेछौँ। र एकदमै सम्पूर्ण दर्शकबिनहरूलाई म मेरो आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अन्तिममा फेरि पनि हाम्रो जोजोलाई एकदमै धेरै धेरै धन्यवाद यो समय दिनुभयो।
हजुर, तपाईँलाई पनि धन्यवाद है। र सम्पूर्णले भाइको च्यानललाई सेयर सब्सक्राइब गरिदिने, आज कसैलाई पनि केही कुरोमा अगाडि उठ्नुको लागि तपाईँहरू सम्पूर्णको एउटा सानो सहयोग चाहिन्छ र सबैले फलो गरिदिने, सब्सक्राइब गरिदिने अनि उहाँलाई पनि जुन आफूले जुन उहाँले एकदमै राम्रो कार्य गर्नुहुन्छ, समाजको एकदमै राम्रो राम्रो व्यक्तिहरूलाई लिएर अगाडि बढाउने जुन कार्य गरिरहनु भएको छ। र मैले त अघि भने आज प्रथमचोटि मेरो लाइफमा आज यसरी अन्तर्वार्ता लिने व्यक्ति त आज मेरो अगाडि आउनुभएको छ र भाइलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद र सम्पूर्ण दर्शकवर्गलाई पनि म मेरो पक्षबाट धन्यवाद दिँदै म बिदा लिन चाहन्छु। धन्यवाद।
धन्यवाद। र अर्को भिडियोमा हामी निश्चय नै भेट्नेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। सबैजनालाई नमस्ते।